ज्वजलपा, थ्व नेपाल संवत् 1145 दँ चिल्ला पञ्चमीया दिं खुन्हु वर्ल्ड नेवाः अर्गनाइजेसनं न्ह्याका वइच्वंगु न्हियान्हिथं खँल्हाबल्हा डेली ब्रोडकास्टय् थन जुमय् जोइन यानादीपिं, अले झी फेसबुक लाइभ स्वयादीपिं सकल हनेबहःपिन्त लसकुस यानाच्वना। जि थौंयागु ज्याझ्वः न्ह्याकामि निर्जला महर्जन। झीसं वर्ल्ड नेवाः अर्गनाइजेसनं न्ह्याका वइच्वंगु न्हियान्हिथं खँल्हाबल्हालय् झीसं समाजय् थीथी थासय् पलाः तयाच्वंपिं मनूपिं नाप खँल्हाबल्हा यायेगु जुइ। थ्व हे कथं झीगु थ्व डेली ब्रोडकास्ट फेसबुकय् नं लाइभ ब्रोडकास्ट यानाच्वंगु दु धाःसा झीसं युट्युबय् नं आर्काइभ अपलोड यानाच्वनागु दु। थ्व हे कथं झीगु आः थ्व मार्चया महिनाय् झीसं इन्टरनेसनल वुमेन्स डेया लसताय् वुमेन्स हिस्ट्री मन्थ धकाः झीसं मार्च लच्छियंक झीसं हलिंन्हय्‌या वा दबूपाखें झीसं वर्ल्ड डेली ब्रोडकास्टय् ज्याझ्वलय् झी थीथी थासय् पलाः तयाच्वंपिं, झी थीथी फिल्डय् ज्या यानाच्वंपिं झी मय्‌जुपिं नाप झीसं थौं खँल्हाबल्हा यायेगु जुइ। थ्व लच्छियंक झीसं मार्चय् इन्टरनेसनल वुमेन्स डे धकाः नं झीसं थ्व मानय् यायेगु जुइ। थ्व हे कथं झीगु थौंयागु थ्व ज्याझ्वलय् थन पाहां कथं झायादीगु दु झीगु आदिवासी अधिकारया निंतिं ज्या यानाच्वंगु फोकस फर इन्डिजिनियस गर्ल्स पुचः नाप झीसं थौं खँल्हाबल्हा यायेगु जुइ। थ्व खँल्हाबल्हा झीसं थौं खस भाषालय् यायेगु जुइ। थ्व हे कथं वय्‌कःपिन्त थौंयागु ज्याझ्वलय् लसकुस यासें न्ह्यः वय्‌कःपिनि थौं पहिचान छकः नं, म्हसीका छकः नं बी। थौंयागु झी फोकस फर इन्डिजिनियस गर्ल्सय् झी नायः प्रेसिडेन्ट कथं दु झी शबनम लामा, अले थ्व हे कथं झी न्वकू भाइस प्रेसिडेन्ट कथं दु अकिना सिंह। वय्‌कःपिन्त थौंयागु ज्याझ्वलय् लसकुस याये। आजको यो इन्टरभ्यूमा हजुर दुवैजनालाई वार्म welcome. ज्वजलपा।
धन्यवाद, ज्वजलपा, सुभाय्।
सो, अकिनाजी, हामी हजुरबाटै सुरु गरौँ। भेरी फर्स्टमा चाहिँ नि आज हामीले नेपालीमै यो इन्टरभ्यू चाहिँ गर्नेछौँ। र यसैसँगै भेरी फर्स्टमा हामीले फोकस फर इन्डिजिनियस गर्ल्स भनेर हाम्रो यो अर्गनाइजेसनको बारेमा एउटा सर्ट एउटा इन्ट्रोडक्सन दिनका लागि अनुरोध गर्दछु।
धन्यवाद। म पनि हजुरहरूको फेसबुकको इन्टरभ्यूहरू हेर्दाखेरि मैले पनि तपाईँहरू जसरी नै राम्ररी नेवाः भाय् बोल्न सके हुन्थ्यो जस्तो लाग्छ। जि नं नेवाः हे खः, जि झोछें नेवाः खः, जितः नेवाः भाय् बांलाक मवः, फुक्क थु, तर बांलाक वइ मखु। अनि फिकको कुरा गर्दाखेरि चाहिँ अब छोटोमा चाहिँ भन्न सकिन्छ कि सकिँदैन, तर हाम्रो चाहिँ इनिसियली फिकको नाम भन्दाखेरि हाम्रो नेसनल इन्डिजिनस वुमेन्स फोरम, निफको नाम पनि आउँछ यता चाहिँ। अनि 2019मा उहाँहरूले लुज नेटवर्क फर्म गर्नुभएको थियो of young indigenous women and girls। तर 2 इयर्स भइसकेपछि पनि ठोस एक्टिभिटिजहरू अथवा एउटा कलेक्टिभ ग्रुप चाहिँ फर्म भएको थिएन, as the name loose network भएर थियो। अनि 2023तिर शबनम चाहिँ निफमा काम गर्न थाल्नुभयो। उहाँ 2019देखि नै आबद्ध हुनुहुन्थ्यो निफ र फिकसँग पनि। अनि उहाँले चाहिँ सुरु गर्नुभएको हो इनिसियली, होइन, केही त गर्नुपर्छ, किनभने हामी नै यता सहरमा कति धेरैजना जन्मिएर यतै हुर्किएको छौँ, हामीलाई हाम्रो इन्डिजिनस आइडेन्टिटी, आदिवासी अधिकार अथवा केहीसँगको बारेमा पनि कतिको डिस्टेन्स फिल हुन्छ यता। अब मलाई नै मेरो ल्याङ्ग्वेज आउँदैन, ल्याङ्ग्वेज त एउटा भाग भयो होइन। अब हामीलाई हाम्रो प्र्याक्टिसेसहरू अथवा अरू कुनै कुराहरू पनि बिस्तारै बिस्तारै लोप हुँदै गइरहेको छ। अनि केही गर्नुपर्छ भनेर यो आइडिया चाहिँ शबनमबाट सुरु भएको थियो। प्लस हाम्रो निफको हाम्रो म्यामहरूसँग पनि इन्करेजमेन्ट आइसकेपछि चाहिँ यसरी म र शबनम चाहिँ हामी खासमा क्लासमेट हो, हामी साइकोलोजी र सोसल वर्क पढिरहेको छौँ सेन्ट जेभियर्समा अहिले। अनि उसले चाहिँ यसरी यसरी यस्तो आइडिया छ, do you want to be involved or are you interested भनेर अप्रोच गर्नुभएको थियो खासमा। अनि मलाई पनि अब इन्डिजिनस भनेर, आदिवासी जनजाति भनेर राम्ररी थाहा नै थिएन। अनि उसले अलिकति एक्सप्लेन गर्दै गइसकेपछि चाहिँ होइन, यो त थाहा हुनुपर्छ, म पनि त नेवार हो, म पनि त आदिवासी हो यताको भनेर। अनि त्यहाँबाट चाहिँ हामीले बिस्तारै सुरु गरेको भनेर भन्छौँ, तर सुरु गर्दाखेरि पनि हामीले एउटा क्वेसन मार्कबाट सुरु गऱ्यौँ। आदिवासी भनेको, आदिवासी हुनु भनेको चाहिँ के हो? अनि इन्डिजिनस यङ गर्ल, झन् यङ वुमन हुनु भनेको चाहिँ के हो? अनि हाम्रो हक अधिकार के छ, कस्तो छ, अरू आदिवासी यङ वुमेन एन्ड गर्ल्सहरूको एक्सपिरियन्सेसहरू के छ, यता सिटीमा पनि, आउटसाइड सिटीमा पनि भनेर चाहिँ हामीले बिस्तारै एउटा पहिलाको लुज नेटवर्कको मेम्बर्सहरूसँग नि कन्ट्याक्ट राखेर अनि त्यसरी चाहिँ बिस्तारै हामीले हाम्रो एक्टिभिटिजहरू सुरु गऱ्यौँ भन्छौँ। हाम्रो मेन फोकस चाहिँ सुरुमा चाहिँ हाम्रो स्कुल एजुकेसन क्लाइमेट, अनि बिस्तारै चाहिँ अहिले गएर ल्यान्ड राइट्स र climate and biodiversity plus child म्यारेजमा अलिकति गएको छ। ल्यान्ड चाहिँ हामीले स्पेसली फोकस गर्न खोजिरहेको छौँ अहिले, कन्सिडरिङ कि इन्डिजिनस पिपल्सहरूको ल्यान्ड कति एक्सप्लोइट भइरहेको छ, हामीले न्युजमा नि कति देखिरहेको हुन्छौँ, सो कल्ड डेभलपमेन्ट प्रोजेक्ट्सहरूको नाममा कति धेरै इन्डिजिनस कम्युनिटीहरूलाई आफू जहाँ बसिराख्नु भएको छ त्यहाँबाट जबरजस्ती निकालिएर एउटा केबल कार, होटल, रिजोर्ट बनाउने नाममा धेरै कुरा हामीले देखि पनि रहेछौँ होला, फेसबुकमा मात्र भए पनि। त्यही कारणले चाहिँ हामीले एकदमै ल्यान्ड राइट्समा पनि लागिरहेको छौँ, प्लस हाम्रो आइडेन्टिटीकै बारेमा बुझ्नको लागि भनेर पनि यस्तो सेफ सेयरिङ स्पेसेसहरू पनि टाइम एन्ड अगेन कन्डक्ट गरिरहेको हुन्छौँ। अनि अझै नै कति सिक्दैछौँ हामी पनि, कसैलाई सिकाउने लेभलसम्म पनि पुगेको छैन जस्तो लाग्छ, किनभने हामीलाई नै सिक्ने धेरै नै धेरै ठाउँ छ। सो यस्तै सिक्दै सिकाउँदै अनि इङ्ग्लिसमा भने जस्तो नै लर्निङ अनि अनलर्निङ पनि गर्दै अगाडि बढिरहेको छौँ।
Okay, thank you so much, अकिनाजी। हजुरले एफआइजीको बारेमा, फिगको बारेमा यति धेरै कुराहरू भन्नुभयो, विथ the अब्जेक्टिभ्सदेखि लिएर हाम्रो फिग भनेको कस्तो अर्गनाइजेसन हो र हजुरले जसरी अबको टिनेज हामी सबैजना वुमन भएर यति धेरै काम गर्दै हुनुहुन्छ एउटा ठाउँमा, हामी अझ आदिवासीहरूको लागि, हाम्रो आदिवासीको राइट्सहरूको लागि यति धेरै काम गर्दै हुनुहुन्छ, धेरै नै राम्रो काम गर्दै हुनुहुन्छ। र यसैसँगै शबनमजी, सो शबनमजीसँग चाहिँ what I would like to ask is, very फर्स्टमा चाहिँ हजुरले यो अर्गनाइजेसन स्टार्ट गर्दा चाहिँ कस्तो भयो होला? फर्स्टको स्टार्टिङ जर्नी चाहिँ कस्तो भयो? एउटा ठाउँमा गाह्रो पनि हुनसक्छ, सजिलो पनि हुनसक्छ, कस्तो भयो होला?
फेरि पनि फ्याफुल्ला, तारेमाम अनि ज्वजलपा, मलाई एकदम खुसी लागिरहेको छ। अनि आज ठ्याक्कै यसरी भर्चुअल इन्टरभ्यू घरबाटै गर्दाखेरि चाहिँ ठ्याक्कै मम ड्याडी पनि सुनिरहनु भएको छ यहीँबाट। अनि हाम्रो भाइस प्रेसिडेन्टको पनि यस्तो फरर नेवारी चाहिँ आज मात्र भर्खर आज सुनेको हो। सो त्यो बाहेक चाहिँ सबैलाई धेरै धेरै धन्यवाद अनि एकदमै रमाइलो लागिरहेको छ मलाई। नेवार समुदाय चाहिँ एकदमै रमाइलो लाग्छ कि सबजना एकदम हँसमुख अनि जिस्किन, बोल्न, कुराहरू गर्न एकदम मनपर्छ। सो ठ्याक्कै अब हाम्रो साथीले परिचय र के कस्तो हाम्रो जर्नी भयो भनेर भनिदिनु भयो होइन। लाइक अघि उसले भनेको जस्तो एकदमै ठुलो क्वेसन मार्कबाट नै सुरु भएको थियो कि लाइक अब हामीलाई एउटा एकट्ठा त भयो, फिग भन्ने एउटा गरिरहेछौँ, ल अब 16देखि ल 20, 21, 22 जनाको एउटा बनाऊँ, अनि आफ्नो हक अधिकार, आफ्नो पहिचानको कुरा गरौँ भन्न त भन्यौँ, तर कसो त्यो भन्यौँ, तर त्यसपछि के त अनि कसरी त भन्ने एउटा आइडिया पनि थिएन, अनि कसलाई सोधौँ, किनकि अब हाम्रो जति जे जे भइरहेको हुन्छ एकदमै ट्रेडिसनल वेमा अथवा सबै ठाउँ ठाउँ मान्छे मान्छे विचार पछि फरक हुन्छ नि त। अनि हामीहरूलाई नि के गरौँ के गरौँ भएको थियो। अनि झन् एउटा सङ्गठित एउटा समूह बनाउने भनेपछि त अब हल्का कानुनी कुराहरू पनि आउँछ। त्यो मेन त अब उमेरै कहाँदेखि कहाँसम्म राख्ने त गर्ल्स भनेर होइन, पुरा युथकैसम्म 30सम्म राख्ने कि के गर्ने, किन हामी केमा चाहिँ काम गर्ने त। अब सुरुमा हामी आफै नै हाम्रो इस्यु नै के हो, हामीले गर्नुपर्ने के हो, हाम्रो महत्त्व चाहिँ के छ भनेर नबुझिरहेको अथवा बुझ्न खोजिरहेकै बेला केमा काम गर्ने त, ठ्याक्कै कसरी के गर्ने त, हामीले कति चाहिँ भ्याउँछौँ होला। अब वरिपरि हेऱ्यो भने अब ठुल्ठुला जस्तो युएनको कुरा हुन्छ, त्यो कुरा हुन्छ, अनि गर्ने चाहिँ के भनेर भएको थियो कि। अनि खालि क्वेसन मार्क, क्वेसन मार्क, के गर्ने, के गर्ने, खालि मन पोलिरहेको हुन्छ। हामीहरू जहिले गफ गरि नै रहन्थ्यो, यस्तो गरौँ, उस्तो गरौँ, त्यो के होला भन्ने कति सानो सानो एकदम सिम्पल कुरामा नै बेसी नै टाउको खेलाएर हामीहरू कन्फ्युज भइरहेको हुन्थ्यौँ। निर्जनालाई पनि थाहा होला ठ्याक्कै। अनि पछि चाहिँ अब जस हामीलाई मेन चाहिँ त्यही सदस्यहरू लिनुबाट नै स्टार्ट गर्नु थियो नि त, किनकि त्यो भनेको चाहिँ हामी अब दुईजना अथवा तिनजनाको गफबाट हामीहरू अब झनै एउटा देशव्यापी एउटा मुभमेन्ट फैलाउन थालेको हो नि त, होइन? त्यही भएर मेन चाहिँ सदस्यहरू एकदमै इन्ट्रेस्टेड लिउँ, जेन्युन लिउँ, होलान् कतै केही अथवा हामी जस्तो सिक्न चाहेको, अहिले हामी एक्सपर्ट नहेर्ने होइन। अब इन्डिजिनस इस्यु हामी यसै नि कुरा नगर्ने कुरा हो, एकअर्कासँगै त कुरा गर्दैनौँ, अलरेडी कसरी एकदमै भयङ्कर स्मार्ट एक्सपर्ट साथीहरूलाई होइन लिएर आउनु भन्ने कुराहरू थियो। अनि अहिले हामीलाई एकदम चाहिएको भनेको सब एकदम इन्ट्रेस्टेड चाहिँ होस्, खोज्न चाहिरहेको होस् अथवा यस्तो केही समस्या, केही अनुभव छ अनि उनीहरूले कुरा गरिराख्न नपाएको होस्, अनि हामी चाहिँ एउटा फिग भनेर एउटा एक ठाउँमा आएर कुरा गर्ने, अनि बरु कुरा गर्दा गर्दै चाहिँ अनि के गर्ने भन्ने एउटा सामूहिक रूपमै आउला कि भन्ने खालको कुराहरू थियो। सो च्यालेन्जेस त केदेखि केदेखि सबै कुरा च्यालेन्जेस नै थियो। इभन नामदेखि गर्ल्स भनेकै के हो डेफिनेसनदेखि उमेर समूहदेखि हाम्रै कुराहरूदेखि, तर हामीले स्टार्ट चाहिँ एउटा कस्तो खालको समूह चाहिँ हुनुपर्छ अथवा समूहसँग चाहिँ कसरी जान सकिन्छ भन्ने कुराले चाहिँ गरेको थियो।
Thank you so much, शबनमजी। एउटा हजुरले भन्नुभएको जस्तो भेरी स्टार्टिङमा त हामीले पनि धेरै नै गाह्रो हुन्छ, कुनै कुराहरू राख्नको लागि च्यालेन्जेसहरू त्यति नै फेस गरिरहेको हुन्छौँ हामीले। अब जस्तो बोर्ड मेम्बरहरू राख्नको लागि पनि are they trustful होइन, हामीले कति धेरै कुराहरू पनि हेर्नुपर्ने हुन्छ, इन्ट्रेस्ट हुन्छ कि पछि हराउँदै जान्छ कि भन्ने पनि कुराहरू राख्छौँ हामीले। यहीसँगै हजुरले भन्नुभएको जस्तो चाहिँ नि यसमा एउटा स्पेसिफिक एज ग्रुप पनि छन्, जुन चाहिँ हामी इन्डिजिनस गर्ल्स भनेर गर्ल्सहरूलाई मात्रै लिन्छौँ र यसमा पनि स्पेसिफिक एउटा एज ग्रुप पनि छ। र यसैसँगै चाहिँ नि यसमा चाहिँ इन्डिजिनस गर्ल्स, आदिवासी छोरी भनेर मात्रै किन राख्नु भएको होला? Why not boys भन्ने पनि क्वेसन एउटा चाहिँ नि हजुरलाई दिन चाहन्छु।
गर्ल्स किन भन्दाखेरि चाहिँ अब सुरुमै ठ्याक्कै अब दुईटा कुरा हुन्छ, जस्तै एउटा चाहिँ हामी छोरी मान्छे अथवा हाम्रो जेन्डरलाई हुने भनेको एउटा जेन्डर एउटा सेक्सिस्टवाला डिस्क्रिमिनेसन अथवा भेदभाव हुन्छ होइन, जुन चाहिँ केटी भएकै कारण हुन्छ। तर अब हामी अब आदिवासी समुदाय यस्तै अरू, के भन्ने, भल्नरेबल समूहहरूलाई चाहिँ छोरी मात्र नभएर विभिन्न अब आर्थिक, यो सामाजिक अनि ऐतिहासिक रूपमा, अनि अब त झन् अहिलेको जमानामा डिजिटल रूपमा होइन, धेरै कुराले त्यो अफेक्ट हुन्छ नि त। एउटा सामान्य त त्यो छ। अनि अर्को भनेको चाहिँ अब छोरी महिला भनेको चाहिँ हाम्रो जहाँ पनि र स्पेसली हाम्रो आदिवासी समुदायमा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, किनकि सबै ज्ञान, नलेज, एउटा के कुरा हाम्रो समुदायको कुराहरूलाई अर्को, के अरे, अर्को जेनेरेसनसम्म लग्ने त्यो पुस्ता हस्तान्तरण भन्छौँ होइन। त्यो जस्तै अब विभिन्न कुराहरूले एकदमै महत्त्वपूर्ण एउटा रोल खेलेको हुँदो रहेछौँ कि हामी। यसै नै आमा, छोरी, महिलाहरूको यो संसारमै योगदान र भूमिका एकदम ठुलो छ। झन् आदिवासीमा त यति धेरै अब हामीहरूको भाषादेखि, कुन कहाँ फल्छदेखि, अनि के रीतिरिवाजमा के छ, त्यसको के अर्थ हुन्छ भन्नेदेखि एउटा समुदायलाई एउटा भूमि, अब त हामी झनै भूमिको कुरा गर्छौँ होइन, भूमिलाई कसरी माया गर्नुपर्छ भन्नेदेखि एकदमै महत्त्वपूर्ण रोल हुन्छ होइन। तर त्यो हुँदा हुँदै पनि अघि भने अब हिस्टोरिकल्ली नै अनि यो सामाजिक उत्योले नै झनै जसको भूमिका धेरै छ, जसको महत्त्व धेरै छ, उसलाई नै झनै धेरै च्यालेन्जेस हुन्छ, पीडामा हुन्छ होइन। अनि त्यही भएर नि यो त धेरै तरिकाले गर्ल्स, वुमेन, युवा महिला, किशोरीहरूको झनै ठुलो रोल हुन्छ नि, झनै उनीहरूलाई इम्पावर गर्न महत्त्वपूर्ण छ भनेर चाहिँ हामीहरूले त्यसरी गरेको। तर यो बुझ्न पनि हामीलाई टाइम लागेको हो कि हामीले गर्ल्सहरू त भनौँ, थाहा छ हाम्रो कस्तो एक्सपिरियन्स छ, तर किन किन चाहिँ भनेर त्यो आफै अझै थाहा पाउन, एकदमै मिनिङफुली बुझ्न चाहिँ यो 1-2 वर्षको अझै कामपछि बुझ्यौँ, अनि अझै पनि बुझिरहेछौँ। अनि अहिले चाहिँ एकदमै राम्रो लाग्छ कि काम मार्फत अनि यताउति मार्फत हामीले एकदमै यो गर्ल्स र वुमेनहरूको चाहिँ के रहेछ भन्ने एकदम बुझ्न पाइरहेको छौँ भनेर।
Thank you so much, शबनमजी। अकिनाजी, सो यो सँगसँगै चाहिँ हामीले अब एउटा ठाउँमा हाम्रो महिलादेखि लिएर सबैमा हाम्रो एउटा कोटा सिस्टमहरू पनि हुन्छ र त्यसैसँगै आदिवासीको लागि भनेर पनि कोटा सिस्टमहरू हुन्छ। सो यो कोटा सिस्टममा चाहिँ हजुरले आफ्नो पर्सनल पर्सपेक्टिभ एकचोटि राखिदिन अनुरोध गर्दछु।
Thank you so much तपाईँको क्वेसनको लागि। I think कोटा सिस्टमको बारेमा धेरै यो इङ्ग्लिसमा हामीले कन्ट्रोभर्सी जुन भन्छ नि, I think त्यो चाहिँ एकदमै सुनिरहेको हुन्छ जस्तो लाग्यो। अब हामीले जता पनि डिस्कसनमा यत्तिकै नर्मल टकमा कोटाको कुरा आए पनि अथवा कुनै कक्षाको भित्र कोटा सिस्टमको कुरा आए पनि मैले चाहिँ आफ्नो एक्सपिरियन्समा चाहिँ के पाएको छु भने धेरै जस्तो अब आफू पनि सोसल वर्कको विद्यार्थी भएर होला, पोलिटिक्स, कोटा सिस्टम र अरू धेरै कुराको बारेमा पनि क्लासमा पनि हामीले कति यो कुराहरू निस्किरहेको हुन्छ हाम्रो डिस्कसनको लागि मात्र भनेर। अनि कति धेरै नन इन्डिजिनस साथीहरूले के पनि भनेको सुनेको छु भने कोटा सिस्टम भनेर अलरेडी रिजर्भ छ त उनीहरूको लागि, वाइ लाइक उनीहरूको दिमागमा चाहिँ अलिकति हामीले किन यति धेरै प्रोटेस्टहरू गर्छौँ, why are we still fighting for our identity, हामीले किन यो जङ लडिरहेको छौँ, उनीहरूले नबुझिकन नै कोटा सिस्टम अलरेडी छ, सो they think कि हाम्रो त सिक्योर्ड छ, हाम्रो त्यो पार्लियामेन्टमा होस् जता पनि डिसिजन मेकिङमा चाहिँ हाम्रो भोइस चाहिँ सुनिरहेको छ किनभने हामीलाई कोटा छ भनेर सोध्छ होइन। अनि जुन कि म एकदमै यस्तो सोच्ने साथीहरूलाई प्लिज भन्छु, आफू घर गएर प्लिज आफू पनि रिसर्च गर्नुहोला। यति धेरै मान्छेहरू एकजुट भएर यति लडिरहेको छ एउटा कुराको बारेमा, केही कारणले त लडिरहेको होला कोटा सिस्टम। अनि I think एउटा एकदमै आफूलाई पनि सोध्नुपर्ने कुरा चाहिँ के हो भने हामीले पार्लियामेन्टमा होस् त जता पनि होस् होइन, हामीले अब पार्लियामेन्टमै त हो नि हामीले कोटा भनेर सुन्ने, तर अब स्कुलमा पनि हुन्छ कोटा सिस्टम भनेर छुट्याइएको हुन्छ। मेबी स्कुलको एडमिसन्स बेला एक्सक्लुसिभली नभन्ला कि कोटा छ भनेर, तर डाइभर्सिटी मेन्टेन गर्नको लागि मात्र भयो नि, नेपालमा मात्र होइन वर्ल्डभरि नै कोटा सिस्टम भनेर एउटा केही न केही फर्ममा हुन्छ डाइभर्सिटी मेन्टेन गर्नको लागि। तर कोटा सिस्टम पनि किन छ त? किनभने सर्टन ग्रुप्सहरूलाई चाहिँ थ्रुआउट हिस्ट्री प्रिभिलेज दिएको छ, अनि त्यो ग्रुप प्रिभिलेजमा भइसकेपछि अर्को ग्रुपमा अनप्रिभिलेज, मलाई त्यो टर्म पनि मन लाग्दैन, तर एउटा ग्रुप प्रिभिलेजमा अथवा पावरमा पाइसकेपछि अर्को ग्रुपसँग यो ग्रुपभन्दा त थोरै पावर छ भनेर त अभियसली बुझिन्छ। अनि त्यो ग्रुप, यो माथि परेको ग्रुपले अर्को ग्रुपलाई यति हिस्टोरिकली दबाइएको दबाइँदै दबाउँदै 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 अहिले हामी यता पुगेको छौँ कि उहाँहरूलाई कुनै डिसिजन मेकिङ प्रोसेसमा पनि आफ्नो एक्सपिरियन्सेसहरू सेयर गर्नु पर्यो अथवा ए होइन हाम्रो समुदायलाई पनि यो चाहिन्छ भनेर त्यति एउटा भन्नको लागि पनि हामीले उहाँहरूको लागि छुट्टै एउटा सिटै रिजर्भ गर्नु परिरहेको छ कि। सो कोटा सिस्टम किन आयो भनेर पनि त हामीले क्वेसन गर्नु पर्यो नि त, किनभने हाम्रो हिस्टोरिकली यति दबाइएको छ कि यति यति साह्रो नै एउटा सर्टेन कम्युनिटी नै पावरमा बसिरहेको छ कि त्यो पावरमा भएको कम्युनिटीले अरू सबै कम्युनिटीहरूलाई यति मासिँदै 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 हामी यहाँसम्म पुगेको छौँ कि उहाँहरूको ओपिनियन सुन्नको लागि मात्र भए पनि हामीले कोटा सिस्टम भनेर एउटा राख्नु परेको छ। एन्ड I think कि जो हामीहरूसँग कोटा जुन छ, हामीहरूलाई थाहा छ कि किन कोटा छ अनि कोटा कतिको इम्पोर्टेन्ट हो हाम्रो लागि भनेर। अनि कति धेरै त हामी भित्रलाई पनि थाहा छ कि कोटा सिस्टमबाट जो जो पार्लियामेन्टको डिस्कसनसम्म पुग्नु भएछ, मेबी हामीलाई नै लाग्दैन कि उहाँ करेक्ट रिप्रेजेन्टेटिभ हुनुहुन्न, उहाँभन्दा अरू मान्छे राम्रो हुन्छ भनेर, यो पनि हामीलाई कति थाहा छ। तर कोटा सिस्टम नभए पनि हुन्छ भन्ने मान्छे पनि धेरै सुनेको छ। अनि कोटा सिस्टम किन चाहियो तिमीहरूलाई, तिमीहरूको सङ्ख्या त यति धेरै छ भनेर त्यस्तो पनि सुनेको छ। सो मेरो चाहिँ भ्युज यस्तो रहेको छ अहिलेको लागि चाहिँ कोटा सिस्टममा। जो जसले चाहिँ कोटा सिस्टम चाहिँदैन भन्छ, म चाहिँ प्लिज भन्छु, आफू गएर पनि स्टडी पनि गर्नुहोला, किन चाहिँ कोटा सिस्टम आयो भनेर नि आफूलाई पनि सोध्नुहोला भनेर। सो अहिलेको लागि चाहिँ मेरो भ्युज यति छ कोटा सिस्टमबारे।
Thank you so much, आकिनाजी। र यसैसँग हामीले फिकको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ नि, हजुरले चाहिँ फिकको जति पनि अहिलेसम्म पास्ट प्रोजेक्ट्सहरू कतिवटा गर्नुभयो र त्यस सँगसँगै अहिले चाहिँ प्रेजेन्टमा के गर्दै हुनुहुन्छ, यसको बारेमा चाहिँ एकचोटि भनिदिनु न।
ल, हामीले इनिसियली सुरु गर्दाखेरि चाहिँ स्कुल पनि हाम्रो, स्कुल एन्ड एजुकेसन दुवै हाम्रो स्कोपमा राखेको थियौँ हामीले, बिकज हामीलाई के पनि लाग्छ भने अब हामीले यङ हुँदाखेरि जे जे स्कुलबाट सिक्छौँ, त्यस्तो स्कुलको स्केड्युल करिकुलम सँगसँगै हामीले पनि केही इन्डिजिनस वुमेन एन्ड गर्ल्स अथवा इन्डिजिनस राइट्स बारेमा पनि केही गएर केही सेसनहरू गर्न पाए एकदमै राम्रो हुन्थ्यो भनेर सोचेको थियो। सो इनिसियली चाहिँ हामीले स्कुल्सहरू, स्कुल अवेरनेसेसहरूबाट नै गरेको थियौँ। अनि हाम्रो फर्स्ट प्रोग्राम भनेको चाहिँ आर्ट सम्बन्धी थियो। अनि त्यहाँबाट लाएर हामीले एक्जिबिसन जसरी नै कन्डक्ट गरेको थियौँ यता पछि काठमाडौँमा आएर। एन्ड त्यसपछि हामीले साइबर सिक्योरिटी, अनि हाम्रो साइबर सिक्योरिटी भइहाल्यो, अनि ल्यान्ड एन्ड क्लाइमेट जस्टिस बारे 2 डे ट्रेनिङ यसरी गरिरहेको थियो। अनि प्लस हामीले since young Indigenous women and गर्ल्सहरूलाई centre भएर हाम्रो सबै काम गर्न खोज्छौँ, हामीले अहिले मिडियाको रोल पनि एकदमै ठुलो छ भनेर रेकग्नाइज गरेर हामीले सोसियल मिडियाको थ्रु, फेसबुक र इन्स्टाग्रामको थ्रु र सकेसम्म कुनै प्रोग्रामहरू भइरहेको छ भने मिडिया कभरेजहरू पनि हामीले इन्भाइट गरेर यसरी सोसियल मिडियाको थ्रु पनि हामीले अवेरनेस अथवा इन्फर्मेसनहरू पनि फैलाउन खोजिरहेको थियौँ। अनि हाम्रो पास्ट फ्यु मन्थ्सदेखि चाहिँ हामीले अघि नै मेन्सन गरे जस्तै साइबर सिक्योरिटी र चाइल्ड म्यारेज सँगसँगै हामीले ल्यान्डमा पनि अहिले बिस्तारै इन्टरभेन्सन चाहिँ गर्न थालेको छौँ। अनि ल्यान्डको सम्बन्धी पनि I would say एकदमै धेरै सिक्नुपर्ने ठाउँ छ हाम्रो। यसरी चाहिँ हामीले गरिरहेको छौँ। अनि प्लस हामीले अर्को कुरा चाहिँ फेरि हाम्रो धेरै जस्तो कुराहरू क्वेसन मार्कबाट नै सुरु हुन्छ। फेरि हामी पनि त सिकिरहेको छौँ, हामीलाई पनि त एउटा स्पेस चाहिन्छ, अरू मान्छेहरू भेटेर हाम्रो चाइल्डहुड एक्सपिरियन्सेसको बारेमा नि कुरा गर्दा गर्दै हाम्रो आइडेन्टिटी पनि खोज्न चाहिन्छ भनेर चाहिँ हामीले लास्ट इयरदेखि चाहिँ मबाट हामी भनेर एउटा सेफ सेयरिङ स्पेस पनि सुरु गरेको थियौँ। त्यहाँ चाहिँ हामीले 2 महिनामा एकचोटि हुन्छ भनेर यसरी प्लान गरेको थियौँ। अनि एभ्री मन्थ चाहिँ हामीले कुनै न कुनै टपिकमा, ल्यान्डमा होस्, आइडेन्टिटीमा होस्, जे बारे पनि होस्, ल्यान्डलेसनेसको, स्टेटलेसनेसको बारेमा होस्, हामीले यसरी चाहिँ कुनै टपिकहरू सेलेक्ट गरेर चाहिँ वान्स इन 2 मन्थ्स भेटघाट गर्छौँ, ओपन कल गर्छौँ हामीले अरूहरूलाई पनि जोइन गर्नको लागि। अनि सानो ग्रुप हुन्छ, अनि हामी एकदमै ट्रान्सपेरेन्ट भएर गफगाफ मात्रै नै गरेर बस्छौँ। त्यो अब हामीले 2 घन्टा भेटेर गर्छौँ भन्छौँ, तर त्यो गफगाफमा 3-4 घन्टा लामो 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 हुँदै जान्छ। अनि त्यसरी सुरु गरेको छौँ हामीले। अनि अहिले चाहिँ हाम्रो मेन एक्टिभिटी चाहिँ भन्नुपर्दा चाहिँ हाम्रो ल्यान्ड सम्बन्धी नै भइरहेको छ। स्पेसिफिकली चाहिँ हाम्रो भोजेनी लाप्चीफेदी जुन शङ्खरापुरमा रहेको छ, त्यहाँ चाहिँ केबल कार प्रोजेक्टको नाममा तामाङ इन्डिजिनस कम्युनिटीहरूको रेजिडेन्सीमा चाहिँ यो केबल कार प्रोजेक्ट भएर सुरु गरिरहेको छ। अनि स्पेसिफिकली चाहिँ हामीले भोजेनीमा सेन्ट्रिक भएर र त्यहाँको यङ इन्डिजिनस वुमेन एन्ड गर्ल्समा सेन्ट्रिक भएर चाहिँ अहिले एक्टिभिटिजहरू त्यसरी नै टेलर गर्न खोजिरहेको छौँ।
हजुर। Thank you so much, अकिनाजी। यसै गरी शबनमजी, जसरी अकिनाजीले पास्ट प्रोजेक्ट्सहरू र प्रेजेन्टकोमा अहिले हजुरले के काम गर्दै हुनुहुन्छ भनेर भन्नुभयो, अब यसैसँगै हजुर एज अ प्रेसिडेन्ट भएर चाहिँ हजुरले फ्युचर प्रोजेक्ट्सहरू के गर्ने भनेर सोच्नु भएको छ होला?
फ्युचरको लागि चाहिँ हामीले अब लगभग 2 वर्ष जति भयो हामीले एक्टिभली गरिरहेको। अनि यही इनिसिएटिभ्सहरू छ जुनमा चाहिँ अब हामी त्यही सँगै आउने, कुरा गर्ने, अनि हामीले अब क्यापेसिटी बिल्डिङहरूको लागि अहिलेसम्म ठुलो दुईटा जति ट्रेनिङहरू नि गराएछौँ, फेलोसिप्सहरू गराएछौँ। अनि आकिनाले भने जस्तो मिडियाहरूमा नि एकदम फोकस गरिरहेछौँ, किनकि हामी सबजना डिजिटली छौँ। अनि त्यसरी देशभरि अथवा देशभन्दा बाहिरको आदिवासी छोरीहरू, दिदीबहिनीहरूसँग कनेक्ट हुन नि सजिलो हुन्छ। त्यो बाहेक चाहिँ अब ठ्याक्कै संस्थागत पनि हेर्नु पर्दाखेरि चाहिँ अब हामी चाहिँ अझै एक्सपान्ड गर्दै, होइन, बाहिरतिरको ट्रेनिङ्स अथवा फोरम्स हुन्छ जहाँ चाहिँ हामीले, हुन्छ नि, अझै इन्टरनेसनली हाम्रो कुराहरू लग्न सक्छौँ, अझै अलिकति फाइनेन्सियली पनि अलिकति बलियो भएर अझै हामीहरूको यो जति नै प्रयासहरू छ, जति नै कामहरू गर्न मन छ, त्यसलाई चाहिँ सपोर्ट हुने गरी चाहिँ गर्न खोजिरहेको छौँ। अनि मेन चाहिँ हामीहरू यसो छ, अब फ्युचरमा के गर्ने भन्दाखेरि चाहिँ हामीहरू जस्तो हामीहरूको जति समूह छ अहिले 18 जना जति छौँ, होइन, हामीहरू बिच चाहिँ एकदमै राम्रो अन्डरस्ट्यान्डिङ जहिले भइरहेको होस्, अनि एउटा सिस्टरहुड भइरहेको होस्, अनि हुन्छ नि, अब जस्तै आकिना र म हामी गयौँ रे फिक छोडेर, त्यसपछि अब कसले हस्तान्तरण कसलाई गर्ने त, कसरी हुन्छ त यो हाम्रो जुन सोचेको कसरी अझै ग्रो हुँदै ठुल्ठुलो हुन्छ भन्ने त्योमा पनि एकदमै ध्यान छ हाम्रो चाहिँ, होइन, किनकि झन् जुन हामीले अब पुस्ता हस्तान्तरणको कुरा गरिरहेको छौँ, लिडरसिपको कुरा गरिरहेको छौँ, होइन, त्यो हामी दुईजनाले मात्र कुरा गरेर जान्छ कि हामी पछि नै अझै बलियो भइरहेको छ भन्ने, होइन, त्यो पनि गरिरहेको छौँ। अनि त्यसमा चाहिँ अब हामीहरूमा मेम्बर्सहरू अथवा सिस्टर्सहरू जति छौँ एकदमै सँगै रहन, कुरा गरिराख्नु एकदम जरुरी छ। अनि त्यही भएर हामीहरू एकअर्काकै, के भन्नु, एकअर्काकै फ्रेन्डसिपमा, बन्डिङमा पनि एकदम ध्यान दिन्छौँ कि त्यो हामी एउटा फ्यामिली नै, कम्युनिटी जस्तो नै होस् भनेर। त्यो बाहेक चाहिँ अब धेरै कुरा गर्न मन छ। एक त हामी एकदमै काठमाडौँ सेन्ट्रिक छौँ होइन, तर हामीलाई चाहिँ अब काठमाडौँ सेन्ट्रिक एउटा त अब हामीहरूकै स्टुडेन्ट लिमिटेसन भएर पनि, हामी आफै स्टुडेन्ट भएर लिमिटेसन पनि हो, अनि अझ जानेको छैनौँ, यतै भइरहेको बेला सबलाई भेटिन्छ पनि गरौँ भन्ने छ। तर यसपछि चाहिँ अब हामीहरूलाई काठमाडौँ बाहिर पनि के अरे देशव्यापी अनि देशभन्दा बाहिर अगेन खालि ग्लोबल, अहिले त एकदम ग्लोबल भइसक्यो, बिर्सिरहेको हुन्छु। सो त्यहाँसँग अब केही नेटवर्क, केही कनेक्ट हुने खालको केही बनाउन मन छ। अनि अर्को कुरा चाहिँ अब हामी डकुमेन्टेसनको, अब हामी आफ्नै आदिवासी मुभमेन्ट, हाम्रै जातिहरूको मुभमेन्टमा अनि बाहिरको मान्छेहरूले नि कुरा गर्दाखेरि यो आदिवासीहरूको डकुमेन्टेसन चाहिँ छैन भन्ने कुराहरू हुन्छ नि त होइन। सो हामी चाहिँ वेबसाइटहरूमा पनि एकदम फोकस गरिरहेछौँ अहिले चाहिँ। वेबसाइटहरू बनाउने अथवा एकदम डिजिटल प्रेजेन्स चाहिँ साउन्ड राख्ने, ताकि नेपालमै होस्, गाउँबाटै होस् अथवा बाहिरबाटै होस्, कसैले केही भयो भने चाहिँ हाम्रो फिगमा चाहिँ एउटा नलेजको हब चाहिँ होस् कि, लाइक अब आदिवासीहरू किशोरीहरूको इस्यु जान्न मन छ अथवा कनेक्ट हुन मन छ भने कहाँ जाने भन्दाखेरि हाम्रो भइरहेको छ। यसरी चाहिँ एउटा हामीहरूको जुन सस्टेनेबिलिटी खोजिरहेछ मुभमेन्टको, त्यो पनि हुन्छ होला। अनि बाँकी चाहिँ अब धेरै हामीहरूको इस्यु वाइज नै धेरै कुराहरू ल्याउन बाँकी छ नि त। अहिले त हामी भर्खरै ल्यान्ड राइट्समा छिरेको छौँ, त्यो नि एउटा पर्टिकुलर कम्युनिटीमा फोकस गरेर, तर त्योभन्दा बाहिर पनि जानु छ, प्रदेश प्रदेशमा जानु छ, पालिका पालिकामा जानु छ। हामी माथि भन्दा नि मलाई चाहिँ लाग्छ हामीहरूको अझै ग्रासरुटमा नै हामीहरू झनै गाडिन खोजिरहेको छौँ होइन। अनि डेफिनेटली माथि अब यस्ता एडभोकेसी स्पेसेसहरू, इन्टरनेसनल प्लेटफर्म्सहरू, यो जति नै अब आदिवासीहरूको एजेन्सिजहरू छ, त्यतासँग कनेक्ट गर्ने छ। तर लङ टर्ममा चाहिँ अघि नै मैले भने जस्तो हाम्रो लिडरसिप नै कसरी अझै राम्रो गर्ने, कम्युनिटी नै हामी बिच नै कसरी राम्रो राख्ने, अनि त्यसपछि जुन त्यो सस्टेनेबिलिटी हस्तान्तरण भन्छौँ त्यो कसरी गर्ने, अनि हामीहरू माथि माथि र काठमाडौँ मात्र पाइला राखेर कुरा गर्नुको सट्टा चाहिँ सबै ठाउँमा चाहिँ कसरी हामीहरू एकजुट हुने, अझै गरिने भन्ने कुराहरूमै अझै फ्युचर चाहिँ हाम्रो फोकस हुन्छ।
So very best for the future पनि। हजुरको यस्तो राम्रो राम्रो प्रोजेक्ट्सहरू सोच्नु भएको छ। फर्स्ट अफ अल त सिस्टरहुड नै भन्नुपर्छ, हामी सबैजनाको अन्डरस्ट्यान्डिङ यस्तो राम्ररी सोच्नु भएको छ। एन्ड अझै पनि इन the फ्युचरमा पनि हजुर ग्लोबल लेभलसम्म पुग्नु नै हुन्छ। फिगलाई यस्तो राम्ररी हजुरले इन्टरनेसनली चिनाउनुहुन्छ भने I really hope for it पनि, अनि I wish for it, हजुर त्यहाँ पुग्नु पनि हुन्छ अभियसली। र यसैसँगै अघि नै अकिनाजीले भन्नुभएको जस्तो जुन शङ्खरापुरमा अहिले केबल कारको इस्यु भइरहेको छ, सो यो इस्युमा चाहिँ हजुरको के विचार छ होला?
यो इस्युबारे ठ्याक्कै चाहिँ अब एकदमै सिम्पली नै भन्नुपर्दा एकदमै धेरै कुरा छ, धेरै विचारहरू छ भनौँ होला। तर मेनली चाहिँ अब हामीले जुन यो विकास भन्ने भन्छौँ हामीले होइन, डेभलपमेन्ट भन्छौँ, अनि हामीले पहिला पनि फिगबाट यसरी मबाट हामीकै सेसनमा यसको गफगाफ पनि गरेको छौँ। देशले अथवा जोसँग धेरै पैसा छ, त्यो कम्पनीजहरू, कर्पोरेसन्सहरूले विकास भनेर के गर्न खोज्छ होइन, तर विकास कसको लागि त? विकास कसको लागि र विकास के को लागि भनेर चाहिँ यस्तो प्रोजेक्ट्सहरूको बारेमा न्युजहरू सुन्दाखेरि नेपालमा होस् अथवा बाहिर होस्, जहिले त्यो चाहिँ एकदमै दिमागमा आइरहेको हुन्छ। किनभने अब हामीलाई, हामी नेपालकै भएर र भोजे नै होस् अथवा मुकुमलुङको कुरा गरेर होस्, हामीलाई फेसबुकै थ्रु मात्र नहोस्, अब मेन स्ट्रिम मिडियाले, अब कान्तिपुरले, अरूहरूले यस्तोको बारेमा राम्ररी रिपोर्टै गरिदिँदैन। सो हामी सबैजनालाई यसको इन्फर्मेसन पाउँछ भन्ने पनि छैन, तर हामीले फेसबुकबाट नै हाम्रो त्यहीँको इन्डिजिनस पिपलहरू जो हुनुहुन्छ, उहाँले नै आफ्नो फोनबाट मात्र भए पनि कति लाइभ बसिराख्नुहुन्छ, अनि पोस्टहरू गरिराख्नुहुन्छ, उहाँहरूले नै ग्रुप च्याट बनाइराख्नुहुन्छ कति। अनि यो पनि त सबैलाई थाहा हुँदैन, तर हामीले नै हेर्दै गर्दाखेरि कति धेरै न्युज पनि सुनिरहेको हुन्छ होइन हामीले यसको बारे। अनि सानो सानो कुराहरूले चाहिँ एकदमै नै एकदमै अब त्यो भित्रैबाट भित्रैबाट रिस उठ्ने कुराहरू पनि सुनिरहेको हुन्छ है कहिलेकाहीँ। अब जस्तो कि अस्ति भर्खरै, केही महिना अगाडि भोजेनीकै कुरा भन्दाखेरि जहाँ चाहिँ तामाङ कम्युनिटी र लोकल पिपलहरूको जहाँ रेजिडेन्स छ, त्यो चाहिँ यता छ, अनि केबल कार प्रोजेक्ट पनि ठ्याक्कै यहीँबाट गइरहेको छ कि, केबल कार प्रोजेक्ट रे, सरी, शङ्खरापुरमा चाहिँ केबल कार प्रोजेक्ट होइन, त्यो चाहिँ हाइड्रो इलेक्ट्रिक पावरको ट्रान्समिसन लाइन बनाइरहेको छ त्यहाँ। त्यो चाहिँ रेजिडेन्ट्सहरू जहाँ छ त्यहीँ बिचैबाट लगिरहेको छ। अब घरहरू भएकै ठाउँबाट नभइकन अलिकति लेफ्टतिर अथवा अलिकति राइटतिर जङ्गलहरूबाट लग्दा नि हुन्छ नि त, किनभने त्यहाँ वरिपरि त जङ्गल र त्यहाँबाट ट्रान्समिसन लाइन बनाउने ठाउँ पनि छ। तर त्यो जङ्गलको बाटो लग्नको लागि पनि अब उहाँहरूले म्यान पावर अझ धेरै हायर गर्नु पर्यो। अब जङ्गल रुखहरू काट्नको लागि उहाँहरूले मसिन्सहरू हायर गर्नु पर्यो। त्यो गर्दाखेरि उहाँहरूको धेरै पैसा खर्च हुन्छ भनेर उहाँहरूले बस्तीबाटै लग्न खोजिराख्नु भएको छ। अब ट्रान्समिसन लाइन बनायो भने ल बत्ती आउला, इलेक्ट्रिसिटी एकदमै भरपुर होला हामी काठमाडौँमा, ललितपुरमा, होइन? तर कसको कसको सेकमा गरिरहेको छौँ त? सबै उहाँहरूको जसको चाहिँ घर गइरहेको छ, उहाँहरू त्यो ल्यान्डमा पहिलादेखि बसिराख्नु भएको छ। कति धेरै क्रप्सहरू उहाँहरूले त्यहीँबाट हार्भेस्ट गर्नुहुन्छ, उहाँहरूको थाकथलो त्यहीँ नै भइरहेको हुन्छ, उहाँहरूको मन्दिर, उहाँहरूको इन्डिजिनस गड्सहरू वर्सिप जो गर्नुहुन्छ उहाँले, त्यो पनि त्यही एरियातिर छ। मन्दिर पनि एउटा छ जुन चाहिँ ठ्याक्कै नै ट्रान्समिसन लाइनको एउटा लोकेसनमा पर्छ पनि भनेको सुनेको थिएँ। त्यो मन्दिर पनि गइरहेको छ। अनि त्यसरी गइसकेपछि त हिस्ट्री मेटिरहेको हो नि त यो त। अब त्यहाँबाट उहाँहरू माइग्रेट भएर अरू कतै आउनुभयो अरे, होइन? अनि फेरि त्यही त्यो इन्टरजेनेरेसनल ट्रान्सफरको कुरा आउँछ कि यता। उहाँहरूलाई आफ्नो ल्यान्डको बारे थाहा थियो होला। अब उहाँहरूको नयाँ जुन जेनेरेसन आउँछ, उहाँहरूलाई कतिको थाहा हुन्छ त त्यसको बारे? अब त्यसरी नै त्यो जेनेरेसनबाट अर्को, त्यो अर्को, अर्को, अर्को गर्दै गर्दाखेरि एट वान पोइन्ट हिस्ट्री नै त मेटिने हो कि, उहाँहरूको एक्जिस्टेन्स नै मेटिने हो कि भन्ने नि क्वेसन आउँछ। अनि यो डेभलपमेन्ट प्रोजेक्ट भनेको अब राम्ररी गर्न नसकिने पनि होइन नि त। हाम्रो यो इन्डिजिनस सेक्टरमा चाहिँ हामीले एफपिक भन्ने एउटा टर्म छ कि, त्यो चाहिँ फ्री प्रायर इन्फर्मड कन्सेन्ट हो। त्यो भनेको चाहिँ हामीले अब म यो रुममा बसिरहेको छु, यो मेरो रुम हो। अब कसैलाई मेरो रुमभित्र आउनु छ भने नक गर्छ नि त, म आउँदैछु, अनि मैले "तपाईँ किन आउनु पर्यो यता?" भनेर भन्यो भने, मैले तिमीलाई चिया ल्याएको, म आउँदैछु है, म भित्र आएँ है भनेर भन्नु पर्यो नि त। अब यत्तिकै म आफ्नो रुममा बसिरहेको छु अनि ढ्वाक्क ढोका खोलेर कोही आइदियो भने मलाई त मन पर्दैन। यो त मेरो कोठा हो, किन आएको नभनिकन, के को लागि आएको, मसँग त धेरै क्वेसन्सहरू छ नि त। तर त्यस्तो डेभलपमेन्ट प्रोजेक्ट्सहरू पनि अब राम्रो सरल पारामा गर्न नसकिने भनेको होइन, गर्न सकिन्छ, तर उनीहरूले जानी जानी नगरिरहेको हो। अनि त्यस्तो हुँदाखेरि त्यहाँ चाहिँ प्रब्लम आउँछ कि, किनभने बनाऊ, ट्रान्समिसन लाइन बनाऊ, राम्ररी बनाऊ, उहाँको बस्तीहरूलाई हार्म नहुने गरिकन एउटा खाली जग्गातिर बनाऊ। अनि त्यस्तो हुँदाखेरि चाहिँ प्रब्लम आउने हो भनौँ न, किनभने राम्ररी गर्न नसकिने होइन कि राम्ररी नगरिरहेको हो नि त।
Thank you so much for giving your views पनि। हो पनि हो, कति धेरै अब जस्तै यो चाहिँ शङ्खरापुरको पनि इस्यु भयो एउटा, हाम्रो सुनिरहेको भनेको धेरै वर्ष पहिला पनि खोकनाको पनि फास्ट ट्र्याक प्रोजेक्टमा पनि यही कुरा भएको थियो, बिकज त्यहाँको पनि त्यस्तो हार्भेस्ट गर्ने, त्यस्तो ल्यान्डलाई, त्यस्तो फर्टाइल ल्यान्डलाई चाहिँ नि बिगारेर त्यसमा त्यहाँ फास्ट ट्र्याक बनाउने भन्ने पनि कुरा आएको थियो। सो यो कुराहरूमा हामी आदिवासीहरूले कुरा उठाउँदाखेरि चाहिँ नि डेभलपमेन्टल प्रोजेक्टको नाममा चाहिँ त्यहाँ रोकिने, त्यसरी गरिदिएको चाहिँ नि नेपाल गभर्मेन्टको धेरै पनि इस्युजहरू पनि यसमा पनि रहेको छ। र कुरा उठाउँदै गर्दाखेरि कति धेरैमा मुद्दा चाहिँ परिन्छ, तर यसलाई चाहिँ कन्टिन्यू गर्न चाहिँ खोजिरहेको पनि हुन्छन् धेरैजनाले। र यसैसँगै चाहिँ नि अकिनाजी, हजुर चाहिँ नि अघि नै भन्नुभएको जस्तो हजुर एउटा ठाउँमा झोसेबाट नेवार नै हुनुहुन्छ र अर्को भनेको हजुरलाई नेपाल भाषा धेरै राम्ररी आउँदैन भनेर पनि भन्नुभएको छ। सो वर्किङ इन्टु this फिकमा चाहिँ नि हामीले आदिवासीकै कुराहरू गर्नु पर्दाखेरि हामीले भाषा, परम्परा, संस्कृतिको बारेमा पनि विभिन्न कुराहरू पनि गर्छौँ। र यही भाषाकै कुरामा पनि अस्ति एउटा कन्ट्रोभर्सी पनि भएको थियो, जुन कुमार सागरको बारेमा भएको थियो। त्यो पडकास्टमा चाहिँ नि हाम्रो नेवाः लभर्सलाई लिएर चाहिँ नि यो कुराहरू पनि आएको थियो। सो यसमा चाहिँ हजुरको के विचार रहेको छ होला?
ल, ठ्याक्क दुईटा कुरा चाहिँ नि, सो एउटा चाहिँ मलाई किन मेरो भाषा आउँदैन र कुमार सागरलाई किन नेवार भएर नेवारलाई किन हेप्यो। सो म चाहिँ सुरुमा त म झोछेकै भएँ होइन, त्यो नि काठमाडौँकै भयो, जुन एकदमै नजिक छ। आजकल हाम्रो युथ्सहरू एकदमै बसन्तपुरको जाने ठाउँ पनि भयो त्यो, होइन। तर म चाहिँ भन्छु कि मेरो ठुलपापा, मेरो हजुरआमाहरू सबैले राम्रै, मेरो एकदमै मभन्दा एकदमै ठुलो दाइ दिदीहरूलाई पनि नेपाल भाषा एकदमै राम्ररी आउँछ, तर मलाई चाहिँ कहिले पनि आएन, किनभने मेरो पेरेन्ट्सहरूले चाहिँ they never स इम्पोर्टेन्स कि मलाई पनि सिकाउनु पर्छ भनेर। अनि म त्यसरी नै हुर्केँ। अनि फेरि स्कुल पनि यतै ललितपुरतिर अटेन्ड गर्दाखेरि हामीलाई चाहिँ अब जुन स्कुलमा पनि त इङ्ग्लिसै बोल, इङ्ग्लिसै बोल, इङ्ग्लिसै बोल भनेर जुन त्यो गाली गर्छ हामीलाई, होइन, त्यसले गर्दा एक त नेपाली नै राम्ररी नआउने हुन लागिसकेको थियो, अनि झन् नेपाल भाषा त कता कता, होइन। अब तबाहरूले, ताताहरूले बोलेको कति सुनिरहेको हुन्थ्यो, तर के बोलिरहेछ, के बोलिरहेछ। अनि त्यसको माथि मेरो मालाई चाहिँ, उहाँलाई चाहिँ फेरि नेपाली राम्ररी आउँदैन कि। म चाहिँ अराउन्ड 3-4 क्लासतिर थिएँ होला। अनि त्यो बेला चाहिँ मेरो हजुरआमाले त्यो, के भन्छ, टिभीमा नाचेको भिडियो हेर्ने भनेर मलाई, म मात्रै थिएँ कि त्यो बेला चाहिँ घरमा, अनि नाचेको भिडियो हेर्ने राखिदियो, अनि प्याख, प्याख, प्याख ति, प्याख ति भनेको मात्रै याद छ कि मलाई। अनि त्यो बेला त के भनेर, के भनेर, होइन, अब पछि पो ल मेरो हजुरआमाले टिभी पो हेर्नु मन थियो, मैले त्यति पनि राख्न सकेन भनेर। त्यो एउटा चाहिँ म 3-4 कक्षामा भए पनि त्यो एउटा चाहिँ मलाई एकदमै याद भएको एउटा मेमोरी हो भन्छु। अनि बिस्तारै हुर्किँदै गर्दाखेरि चाहिँ मैले चाहिँ बोल्न चाहिँ आएन, किनभने मसँग कोहीले बोल्न खोजेन कि। म पछि अहिलेसम्म पनि म कसरी नेवारी बोलिरहेछ भने म राम्ररी बुझ्छु, म सबै बुझ्छु, होइन। तर सबैलाई चाहिँ के भयो भने, ए, आकिनालाई चाहिँ नेवारी आउँदैन भनेर सबैले त्यो एउटा नेरेटिभ जसरी बस्यो नि त। अनि मैले बुझ्छु, मैले बुझ्छु भने पनि मसँग चाहिँ कोही बोल्न आएन कि। अनि त्यसले गर्दाखेरि मलाई बोल्न चाहिँ कहिले पनि आएन, किनभने त्यो प्र्याक्टिसै भएन। अनि अहिले बिस्तारै फिगबाट, फिगमा 2 इयर्स, अलमोस्ट 2 वर्ष अगाडि जोइन गर्दाखेरि पनि त्यसपछि त्यहाँदेखि अहिलेसम्म म भन्छु कि मेरै अन्डरस्ट्यान्डिङ अफ मेरो आइडेन्टिटी र मेरो ल्याङ्ग्वेज धेरै नै बढेको छ भन्छु। प्लस कति धेरै त, टु बी फेयर, हामी नेवार कम्युनिटीबाट भएर हामीसँग केही पनि प्रिभिलेज छ भने धेरैजनाले हाम्रो कल्चर एउटा एकदमै राम्ररी प्रिजर्भ गर्नुभएको छ हाम्रो काठमाडौँ, ललितपुर, भक्तपुर एरियातिर। अनि त्यो सँगसँगै आजकल नयाँ इनोभेसन्सहरू पनि कति देखिरहेको हुन्छ कि, किनभने अघि नै भर्खरै म मिस्टेकली 10 मिनट अगाडि चाहिँ यो जुम कलमा जोइन गरेको थिएँ, अनि अघि नै अङ्कलहरूले नेपाल भाषामा गुगल ट्रान्सलेट गर्दै हुनुहुँदो रहेछ। अब त्यो एउटा फिचर हामीसँग छ। आउट अफ कति धेरै इन्डिजिनस कम्युनिटिज नेपालमा हामीसँग त्यो फिचर आयो। त्यो भागमा पनि म आफूलाई एकदमै प्रिभिलेज ठान्छु। अनि अब डिक्सनरिजहरू, अनलाइन डिक्सनरिजहरू पनि कति पाइरहेको हुन्छ, भिडियोजहरू पनि, होइन। म अब आजको जुम कल पनि अटेन्ड गर्नु अगाडि गुड इभिनिङ कसरी भन्छ भनेर पुरा खोज्न लागेको थिएँ, होइन। युट्युबमा पुगेर हाम्रो के के भिडियोजहरू पनि हेर्न थालिरहेको छु। त्यो हिसाबमा चाहिँ मसँग यति रिसोर्सेस हुँदाखेरि पनि, अब त म ठुलो भइसकेँ, अब त मलाई कोही मसँग नेवारी बोल्न आऊ भनेर त मैले कसैलाई भनिराख्नु परेन नि त। मसँग रिसोर्सेस छ भने अब त मैले नसिक्नुको एक्सक्युजै छैन नि त मसँग। अनि त्यो हिसाबले पनि म एकदमै सकेसम्म बिस्तारै अब क्लासेस नै चाहिँ अटेन्ड गर्न पाएको छैन। हाम्रो नेवाः देय् दबूले पनि क्लासेसहरू दिनुहुन्छ एभ्री वेन्सडे वेन्सडे टेकुतिर। त्यसमा पनि एकदमै धेरै इन्ट्रेस्ट छ मेरो, तर क्लासेसै जोइन गर्नलाई चाहिँ टाइम चाहिँ भ्याइरहेको छैन अहिले। सो त्यो हिसाबले चाहिँ मेरो अन्डरस्ट्यान्डिङ पनि एकदमै बढिरहेछ, अनि मेरो लभ टुवर्ड्स नेवारी ल्याङ्ग्वेज पनि एकदमै बढिरहेको छ भन्छु म चाहिँ। किनभने पहिला चाहिँ मसँग कोही बोलेन भनेर त्यो एउटा बच्चा बेला चाहिँ रिस मात्र हुन्थ्यो कि, अनि मसँग कोही बोलेन, म कसैलाई भन्दिनँ मलाई नेवारी आउँछ भनेर चुप्प लाएर बस्ने कि। अनि अहिले चाहिँ अलिक लाजै लागे पनि, अघि नै पनि एक दुईवटा नेवारी फ्रेजेसहरू भन्यो, लाजै लागे पनि नआए पनि राम्ररी प्रोनाउन्सिएसन जसरी भए पनि गर्न चाहिँ खोज्छु। अनि अर्को भनेको कुमार सागरको केसमा चाहिँ मैले इनिसियली पडकास्टको क्लिप नै देखेको थियो होला, पछि यो न्युज एकदमै ठुलो न्युज हुनुभन्दा अगाडि नै क्लिपै देखेको थियो होला। अनि मलाई चाहिँ फर्स्ट थटै के आयो भने, सुशान्त प्रधान छ, उहाँ कमेडियनको नाम मैले ठ्याक्कै बिर्सेँ, तर उहाँ पनि हुनुहुन्छ, जसले चाहिँ ठ्याक्कै मक गर्नुभएको थियो कुमार सागरलाई। उहाँ पनि सबैजना नेवार हुनुहुन्छ कि। अनि हामीलाई त बच्चादेखि नै अब हाम्रो प्रोनाउन्सिएसनको बारेमा टटमम भनेर, टिमी टिमी भनेर कति जिस्काउँथ्यो नि त हामीलाई, होइन? तर त्यस्तो प्लेटफर्म भएको मान्छेले फेरि नेवारी मान्छेले नै नेवारी मान्छेलाई जिस्काइरहेको छ। अनि त्यो चाहिँ मलाई एकदमै अचम्म लागिरहेको थियो भनौँ न। अनि पछि गएर चाहिँ 2-3 दिनभित्रमै त्यो एकदमै ठुलो केस बन्यो भनेर मैले थाहा पाएँ कि, किनभने मैले मेरो फोनमा हेरेँ, हे भनेर स्क्रोल गरेँ कि फेरि अर्को यस्तो जिस्काउन थाल्यो हामीलाई भनेर। तर पछि चाहिँ उसले त्यस्तो नगर्नु पर्ने हो जस्तो लाग्छ, स्पेसली अब किनभने अब हामीलाई त यस्तो कति धेरै गिजाउँछ होइन, तर उसले त एउटा एकदमै नेसन वाइड ब्रडकास्ट हुने पडकास्टमा त्यो भिडियोमा उसले भनिरहेछ नि त। त्यस्तो भनेपछि त सबैजनाले थाहा पाउँछ। अनि सबैजनाले के पनि सोच्छ भने, ए, यस्तो गर्नु ठिक रहेछ, यसरी जिस्काउँदा हुँदो रहेछ नेवारहरूलाई भनेर सोच्ला। किनभने त्यो हो नि त, किनभने उसले त्यो नगरे पनि हामीलाई पहिलादेखि गिजाइ नै रहेको थियो। तर उसले गरेर चाहिँ के भयो भने अरू मान्छेहरूलाई ए होइन, मेबी यस्तो गर्दा हुन्छ नेवारहरूलाई भनेर भयो कि भन्ने हो नि त। अनि त्यसको माथि उसले एकदमै धेरै ब्याकल्यास पायो उसको त्यो भिडियो बारेमा होइन, तर उसले जतिको ब्याकल्यास पायो त्यतिको हार्स चाहिँ हुनुहुन्थेन जस्तो लाग्छ मलाई। किनभने पछि कति धेरै क्लिप्स पनि देखेँ कि मैले, उहाँले अपोलोजी भिडियो पनि बनाउनु भयो क्यारे इन्स्टाग्राममा। अनि म चाहिँ फेसबुकमै देखेको हो यो, उहाँको पर्सनल अकाउन्टमा गएर, उहाँको फ्यामिली फोटोमा गएर उहाँको सिस्टर्स अनि उहाँको मदर्सहरूको बारेमा एकदमै नराम्ररी कमेन्ट्सहरू आउन थाल्यो कि, which is एकदमै अननेसेसरी थियो भन्छु म त्यो। हुन्छ नि, लाइक, त्यो लेभलसम्म पुग्नु चाहिँ एकदमै अननेसेसरी थियो, किनभने अब उहाँले नराम्रो गर्नुभयो भने ल उहाँलाई के भन, तर उहाँको फ्यामिलीसम्म जानु भनेको त त्यो मेन्टली यतिको टर्चर भयो होला त्यो मान्छेलाई। I cannot even imagine that कि। म चाहिँ के भन्छु भने उसले अपोलोजी भिडियो निकाल्यो, which is nice होइन, उसले गर्नु पनि नपर्ने थियो होला, तर त्यो, किनभने अब बाटोमा हिँड्दाखेरि 20 जना मान्छेले हामीलाई त्यही कुरा भन्ला, तर उसले चाहिँ भिडियोमा भनेर चाहिँ उसको नाम चाहिँ त्यसरी सेम भयो कि। तर उसले जतिको ब्याकल्यास पायो त्यो हेरेर चाहिँ मलाई एकदमै नराम्रो पनि लागिरहेको थियो, किनभने उसको आमा, बहिनी, दिदी सबैको बारेमा नराम्रो कुराहरू मान्छेहरूले कमेन्ट गर्न थाल्यो भनौँ न। त्यतिको छ भनौँ I would say.
Thank you so much for giving your views पनि। हो पनि हो, हजुरले भन्नुभएको जस्तो हामीले पहिल्यैदेखि स्कुलदेखि लिएर एभ्रिवेयर पनि हामी अब नेपाली बोल्नु पर्दाखेरि तिम्रो नेवारी टोन आयो है भन्ने बित्तिकै चाहिँ नि we used to get so much aware पनि। अनि हामीले कहिले पनि, मैले पर्सनली पनि भन्नुपर्दाखेरि मैले स्कुलमा कहिले पनि नेपाली डिबेटहरूदेखि लिएर स्पेलिङ कन्टेस्टहरूमा I never took participate in it के, because मलाई जहिले पनि डर के हुन्थ्यो, तिम्रो नेवार टोन आयो है भन्ने चाहिँ जिस्काउनुहुन्थ्यो कि सबैले। अनि because of this पनि पर्सनली I took एउटा एक महिनाको, यो एक महिना चाहिँ मलाई म्याथ सरले पनि त र तको डिफरेन्स चाहिँ सिकाउनु भएको थियो। एटलिस्ट म्याथ क्लासमा मलाई सरले चाहिँ यो डिफरेन्स चाहिँ सिकाउनु भएको थियो। सो आफ्टरवर्ड्स अहिलेसम्म आउँदाखेरि अब चाहिँ त्यति साह्रो नेवाः टोन नआउँदा पनि स्टिल एउटा ठाउँमा चाहिँ नि म जस्तै अरू पनि कतिजना होला, मैले जुन त्यो फेस गरेको थिएँ स्कुल लेभलमा, अहिले पनि फेस गरिराख्नु भएको छ होला। एउटा ठाउँमा एउटा पब्लिकली यो इस्यु आएको भनेको मलाई ठिक पनि लाग्यो, तर त्यहीसँगै हजुरले भन्नुभएको जस्तै उहाँहरूको फ्यामिलीसम्म जाने, पर्सनली एउटा ठाउँमा जाने is good, तर पर्सनली जाँदा पनि एउटा लिमिटमा पर्सनली जानुपर्छ, उहाँले के भन्नुभएको हो त्योसँग मात्रै रिलेट हुनुपर्छ जस्तो पनि मेरो पनि विचार रहेको छ। So thank you so much for हजुरको भ्युजहरू राख्नुमा चाहिँ नि। सो शबनमजी, हजुरले अघि नै भन्नुभएको जस्तो चाहिँ नि डकुमेन्टेसनको पनि हामीले कुरा गऱ्यौँ। हामी आदिवासीहरूसँग कति धेरै डकुमेन्टेसन हामीले गरेको पनि हुँदैन। र मैले पनि कति धेरै ठाउँहरूमा के भेटाएँ भन्दाखेरि हामीले अब कति धेरै प्रोग्राम्सहरू पनि गरेर हुन्छौँ। पहिलादेखि हाम्रो पुर्खाकालमा चाहिँ हाम्रो यो डान्स थियो है, यस्तो नाच थियो है, यस्तो सङ्ग्सहरू थियो, हामीले यो गीतहरू गाउँथ्यौँ भन्ने थियो। तर अहिलेसम्म आउँदाखेरि चाहिँ नि we don't have any पनि। अब त्यो कसरी गाइन्छ, त्यो कसरी नाचिन्छ भन्ने पनि we don't have any. So यो डकुमेन्टेसनमा चाहिँ नि के कुराबाट पहिलादेखि हामी ल्याक हुँदै आइरहेको छ होला? सो अहिले चाहिँ डकुमेन्टेसन गर्नलाई हजुरहरूले कस्तो च्यालेन्जेसहरू फेस गर्दै हुनुहुन्छ?
Very nice question, ठ्याक्कै डकुमेन्टेसनको बारेमा। डकुमेन्टेसन नभएको त्यो ल्याकिङ र कमजोरी भन्दा नि अब त्यो how it was, how the way it was नै हो नि त। अब त्यो ओरल्ली नै कथाको नाम, कथा गरी, गीत गरी, अब डान्स के के गरेर अब हामीहरूले त्यसरी गरिआएको हो नि त। अनि अहिले चाहिँ ठ्याक्कै यसै पनि हिस्टोरिकली मार्जिनलाइज अनि धेरै कुरामा कमी कमी भएर भनौँ न, त्यसरी झनै गाह्रो भइरहेको। अनि अब चाहिँ डकुमेन्टेसन अब एकदमै अहिले त हात हातमै छ डिफ्रेन्ट मिडियम्स अफ डकुमेन्टेसन, होइन? अहिले त डकुमेन्टेसन अब डकुमेन्ट्री मात्र नभनेर विभिन्न फर्म्सको पनि हुन्छ। अहिलेको लागि हाम्रो च्यालेन्जेस चाहिँ अब जस्तै अब हामीहरूलाई केही पनि प्रोग्राम गऱ्यौँ रे, होइन, जस्तो सोसियल मिडियामै केही पोस्ट राख्यौँ भने नि ठ्याक्कै उ त्यो चाहिँ पाउँदैन क्या हामीले, एउटा रिसर्च पेपरै चाहिँ पाउँदैनौँ। तर फेरि रिसर्च अनि ज्ञान हुनु भनेको चाहिँ फेरि पेपरबाट नै हुनुपर्छ भन्ने पनि हुँदैन। फेरि त्यो एकदमै वेस्टर्न अनि त्यो कोलोनियल एउटा पर्सपेक्टिभ हो भनौँ न। त्यही भएर हामीहरू चाहिँ अब जस्तै त्यो आदिवासी दिवसमा र्‍याली हुन्छ अथवा काहीँ मान्छेहरू भेटिन्छौँ अथवा यत्तिकै काहीँ आदिवासीहरूको हामीहरूको कार्यक्रममा जमघट भेटघाट भएको बेला त्यहीँनिर कहिले इन्टरभ्युजहरू पनि लिन्छौँ, कुराहरू पनि टिप्छौँ, होइन? किनकि अब हाम्रो सोर्स भनेको उहाँहरू नै हो नि त, होइन? अनि त्यही भएर हामीहरू एकदमै अघि भने जस्तै मिडियामा, यस्तो रिल्सहरूमा एकदमै फोकस गरिरहेको छौँ कि अब अहिले त हामी मिडिया फेलोसिप भनेर पनि गरिरहेको छौँ, होइन? त्यो भोजेनीकै इस्युमा, जहाँ चाहिँ हाम्रो तिनजना मिडिया फेलोज हुनुहुन्छ, फोटोग्राफी, राइटिङ अनि भिडियोको विभिन्न विधाको मार्फत अब डकुमेन्ट गर्ने अनि एडभोकेसी गर्ने, त्यो कुरालाई अझै हाइलाइट गर्ने पनि गर्दै हुनुहुन्छ, होइन? सो च्यालेन्जेसमा चाहिँ ठ्याक्कै त्यही भयो। अब हामीले के गरौँ भन्दाखेरि हामीसँग ओरिजिनल सोर्स नहुने, अनि धेरै कुरा चाहिँ अब लागेकै अनि जेनरल कन्सेन्ससमा हामीले के देखेका छौँ, त्योबाट नै भइरहेको हुन्छ। अनि जति नै अब डकुमेन्टेसन अथवा कुराहरू पाउँछौँ, त्यो एकदमै बाहिरको पर्सपेक्टिभबाट हुन्छ कि। अनि जस्तै माझी समुदायको बारेमा लेखाएको छ भने माझी is an ethnicity, यस्तो यस्तो भन्ने मात्र कुरा हुन्छ कि, जब कि उहाँहरूको एकदमै के चाहिँ हो त एसेन्स, होइन, उहाँहरूको आदिवासी प्र्याक्टिसेस, कल्चर्सहरू उहाँहरूको के छ, होइन, त्यो हिसाबले हुँदैन। सो एउटा हामीहरूले चाहिँ आफै खोज्दा पनि त्यो गाह्रो भयो। अनि अर्को चाहिँ अब भाषाको कुरा आउँछ, अब यसमा डिजिटल ग्याप, डिभाइडहरूको नि कुरा आउँछ, होइन? त्यस्तो खालको च्यालेन्जेस चाहिँ पाइरहेको छौँ। तर अब स्टिल अब सोसियल मिडिया र डिफ्रेन्ट फर्म अफ मिडिया त अहिले हाम्रो हातमा भए पनि कति चाहिँ हामीले गर्न सकिन्छ भन्ने हो। प्लस अब हामीले चाहिँ डकुमेन्टेसन गरेको कुरा अरूलाई चाहिँ कसरी दिन्छौँ भन्ने हो। अब दिइरहेछौँ एकदमै इजी लिङ्क्स, अब वेबसाइट, युट्युबहरू नभए पनि रिल्सबाट, पोस्टबाट गरिरहेको छौँ। तर फेरि हामीले पनि अब आफ्नै लिमिटेसन र अझै एक्सप्लोर गर्न नभ्याएको भएर इङ्ग्लिसमा मात्रै गर्दैछौँ, होइन? सो हामीले पनि त डकुमेन्टेसनमा त हामीले नै लिमिट गराइरहेको छौँ। अब त्यो कि त इङ्ग्लिस क्याप्सन कि त मातृभाषावाला क्याप्सन, त्यो सबै इनेबल गर्न I think different level of technically सबै साउन्ड इक्विप हुनुपर्छ होला हामी, होइन? सो डकुमेन्टेसनको लागि अहिले क्विकली चाहिँ विचार र अहिले भइरहेको कुरा चाहिँ यस्तो यस्तो छ हाम्रोमा।
धेरै पनि राम्रो, हामीले डकुमेन्टेसन नगरेरै हो, सानसानो कुराहरूलाई हामीले डकुमेन्टेसन नगरेर नि कति धेरै प्रुफहरू पनि हामीसँग हुँदैन र हामीले कति धेरै प्रोग्राम्सहरूदेखि लिएर केही गर्दाखेरि गर्दा त गर्यो, तर प्रुफ खोइ भन्दाखेरि we also don't have कुनै। अब हाम्रो अहिले चाहिँ we do have photos, भिडियोजहरू, त पहिला पहिलाकोमा त फोटोजहरू पनि हुँदैन थियो, न डकुमेन्टेड भनेर रिटन फर्ममा नि हुँदैन थियो, भिडियोजहरू केही पनि हुँदैन थियो। सो त्यसले गर्दा पनि we are facing a lot of problems भन्नुपर्छ अहिले चाहिँ हाम्रो आइडेन्टिटीको लागि पनि। र यसैसँगै चाहिँ नि हाम्रो फेकको बारेमा कुरा गर्नु पर्दाखेरि जसरी हजुर एउटा गर्ल्सको टिम, अहिले भर्खरको टिनेजर गर्ल्सहरूको टिममा बसेर चाहिँ जसरी काम गर्दै हुनुहुन्छ, सो यो हाम्रो फर्स्टमा त अलिकति भन्नु पर्दाखेरि सोसाइटीमा डोमिनेटेड हुने पनि हो हामी, मेल डोमिनेट अलिकति देखिन्छ पनि कति धेरै ठाउँहरूमा, हाम्रो कल्चरली एभ्रिथिङमा पनि अलिकति डोमिनेटेड त देख्छौँ हामी। र डोमिनेटेड देख्दा पनि हजुरहरूले चाहिँ नि कसरी यसलाई ओभरकम गर्दै कसरी कामहरू गर्दै हुनुहुन्छ? शबनमजी?
ए, ओके। सो डोमिनेटेड भइराख्दा नि कसरी काम गरिरहेको छौँ भन्दाखेरि, एकदम सुरुमा त हामीले गर्ने भनेकै रिफ्लेक्सन हो, होइन, आफ्नै एक्सपिरियन्समा। अहिले यो 2 वर्षमा जति नै काम गरिरहेको छौँ, जति नै कुराहरू गफगाफहरू भएको छ, त्यहाँबाट चाहिँ हाम्रै चाहिँ व्यक्तिगत लाइफमा चाहिँ यो जति नि सिस्टमेटिक कुराहरू, डिस्क्रिमिनेसन, डोमिनेसनहरू कसरी भइरहेछ, त्यो हेरिरहेको छौँ, होइन? अनि I think सुरुमा आफ्नै लाइफलाई एकचोटि त्यो हिसाबले, ए अँ, मेरो लाइफमा नि अब जस्तै भाषा नसिक्नु यतिकै मेरो फ्यामिलीले नसिकाएको भन्दा पनि, ए अँ, त्यो त अब हामीहरूको भाषा पहिलेदेखि नै मिटाइ नै गइरहेको थियो, अनि झन् अहिले इङ्ग्लिसको जमानामा, के के को जमानामा त त्यो हामीलाई एउटा सिस्टम, एउटा स्पेसै क्रिएट गरिदिएको छैन कि हामीले भाषा बोलौँ भन्ने जस्तो रिफ्लेक्सनहरू, होइन? जस्तो अहिले मेन त हामीहरू आफ्नै लाइफमा गरिरहेको हुन्छौँ, अनि कति हदमा अब हामीहरू, हाम्रो जेनेरेसन, स्पेसली अब काठमाडौँमा हुर्केको, हामी डिफ्रेन्ट खालको डोमिनेसन भोगिरहेछौँ, बट then हामीहरूको प्रिभिलेजहरू पनि धेरै छ, होइन, पाएको छौँ भनौँ न, त्यो पनि हाम्रै प्यारेन्ट्सहरूको, फ्यामिलीहरूको स्ट्रगलले गर्दा हो। सो मेन त हामीहरूको रिफ्लेक्सनले नै हुन्छ, कसरी चाहिँ यो तपाईँले भन्नुभएको जस्तो डोमिनेसनहरू पहिचान गर्ने अनि कसरी चाहिँ के गर्ने भनेर। अनि अब जस्तो पनि हाम्रो यो फिग भन्ने स्पेस क्रिएट गरेको छौँ, त्यही भएर जति जे नि हुन्छ हामी चाहिँ सुरुमा गफै गर्छौँ कि, किनकि अघि नै हामीले त्यो मबाट हामी भन्ने एउटा जुन हामी त्यो गफ गर्ने, एउटा ग्यादर गर्ने स्पेस छ नि त। अब किनकि यो यस्तो खालको कुराहरू हामी बाहिर कहिले कतै गर्दै गर्दैनौँ कि। अब मैले पनि कहिले अहिलेसम्म लाइफमा छुट्टै कोही साथीहरूलाई अथवा स्कुलमा कुरा गरेको थिएन होला, म तामाङ हुँदाखेरि मलाई त यस्तो यस्तो फिल हुन्छ, यस्तो खालको डोमिनेसन नभइराख्दा नि फिल हुन्छ भनेर गरेकै थिएन नि त। सो मेन त हामीहरूलाई कुरा गर्ने जरुरी छ, एकअर्कालाई त्यो सहानुभूति दिने, एम्पथी दिन नै, होइन? अनि एकअर्का के रहेछ, हो रहेछ, this is not just मलाई मात्र भएको कुरा, यो त एउटा कम्युनल कुरा हो भनेर नै हो रहेछ भने। सो मेन चाहिँ त्यस्तो नै रिफ्लेक्सन र एउटा एकअर्कालाई नै कसरी एउटा सपोर्ट स्पेस दिने त, होइन, त्योबाट नै भइरहेको छ। बाँकी चाहिँ ठ्याक्कै अब डोमिनेसनको नि कुन स्फेयरको डोमिनेसन भन्ने हुन्छ, त्यसमा तपाईँले केही स्पेसिफाई गर्न सक्नुहुन्छ कि? किनकि मलाई एकदमै लार्ज भयो अनि के कुन चाहिँ कुरा गरौँ जस्तो भयो।
हजुरको पर्सपेक्टिभमा इट्स एउटा ठाउँमा हजुरले जसरी एक्सप्लेन गर्दै हुनुहुन्छ, that's the way what I want पनि। त्यो डोमिनेसनमा चाहिँ हाम्रो कस्तो भन्दाखेरि हामी गर्ल्सहरू भएर कति धेरै ठाउँहरूमा we are not allowed it पनि। हामीले अब कुराहरू राख्नको लागिदेखि लिएर अब कुनै एउटा अब सोसाइटीको एउटा ग्रुपहरूमा भए तापनि हायरार्कीमा पहिला सुरु जहिले पनि अब मेल्सहरू नै बस्न खोज्ने, होइन? अब झन् लाइक ओपनमा भए एउटा कुरा हो, तर हामी झन् आदिवासी भइसकेपछि, आदिवासी भएर अझ झन् गर्ल्स भएर चाहिँ नि हामीलाई डोमिनेट गर्ने पनि धेरै ठाउँहरू पनि हुन्छ। सो यो पर्सपेक्टमा चाहिँ भन्न खोजेको।
ओके, सो डोमिनेसन चाहिँ I think हाम्रै समुदाय र बाहिरकोसँग चाहिँ अलिकति ठ्याक्कै याद आयो, सेयर गर्न सकिन्छ होला। अब जस्तै हामीहरूको समुदायमा पहिलेदेखि नै अथवा स्ट्रक्चरली नै त्यस्तो धेरै प्याट्रियार्की अथवा पितृसत्ता, प्याट्रियार्की नभएको सोसाइटिजहरू हो नि त। अनि म नि त्यस्तो धेरै प्याट्रियार्की अथवा एकदमै त्यो जेन्डर उ त्यो भएकोमा हुर्केको होइन कि, तर बाहिर समुदायमा पछि अब हुर्किँदै जाँदाखेरि साथीहरूको नि सुन्दाखेरि अनि अरू स्पेसेस यस्तै हुन्छ नि, अब यस्तै एनजिओ डेभलपमेन्टवालाहरू जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ देखिने कि। अनि जुन त्यो स्टेरियोटाइप्सहरू हुन्छ होइन, सुरुमा त अब यतिकै एउटा फ्यामिली थिङ मात्र लाग्थ्यो, मेरो मम ड्याडीले त त्यस्तो गर्नुहुन्न होला भनेर। बट then again त्यो ठ्याक्कै के अब बाहिर र भित्रको एक्सपिरियन्समा नि कस्तो यस्तै खालको कम्पेरिजन कन्ट्रास्टहरू चाहिँ पाएँ कि मैले। अनि ठ्याक्कै अब यस्तै युथहरूको, एनजिओहरूको जस्तो बाहिर हाम्रो डेभलपमेन्ट स्पेसेसमा कुरा गर्दाखेरि चाहिँ एक त हामी, I think यो हामी सबैजनाको, हाम्रो सिनियर्सहरूको पनि, हाम्रो एल्डर्सहरूको पनि, बुवाहरूको पनि, आमाहरूको पनि एक्सपिरियन्स हो। लाइक कुनै रुममा गयौँ रे अनि त्यहाँ मेजोरिटी बाहुन छेत्री छ भने हामी आफैलाई नै एकदमै के अरे, अलिकति विक अथवा कमजोर फिल हुन्छ। I think अघिदेखि हामीले जति नै एक्सपिरियन्स गऱ्यौँ, त्यहाँ अलिअलि हिन्ट हिन्ट जस्तो थियो भनौँ न, जहाँ चाहिँ अरूले डिरेक्टली नभने पनि हामी आफैलाई नै, जस्तै अब नेपाली स्पिचमा त्यो नगर्ने होइन, आफै पार्टिसिपेट नगर्ने, त्यसरी। अनि झन् हामीहरू छोरीहरू अथवा वुमेनहरू हुँदाखेरि चाहिँ झनै त्यसको माथि अरूहरूले नै गरिदिने कि। अनि मलाई पर्सनली चाहिँ कस्तो भन्दाखेरि, मैले त मेरो घरमा त कहिले सुनेको छैन यस्तो, अनि मेरो समुदायमा नि मैले त्यस्तो त्यो छोरी केटी भनेर त सुनेको छैन। बट then यसो गर्दाखेरि चाहिँ अनि अब यो लास्ट 2 इयर्सको त्यसले चाहिँ, so this is how like छोरीहरूमा नि यस्तो खालको डोमिनेसन्सहरू आउँदो रहेछ भन्ने खालको चाहिँ नेभिगेट गरिरहेको छु कि। सो मेरो चाहिँ अहिलेसम्म जति नै कुरा गरिरहेको छु र कुराहरू थप्छु होला, धेरै जसो चाहिँ ए अँ भन्ने खालको कुराहरू छ कि, जस्तै ए पहिला यस्तो नि अहिले यस्तो पो रहेछ भनेर थाहा पाइ पो रहेको छु भन्ने त्यो नेभिगेट गरेको भर्खर रियलाइज भएको खालको कुराहरू आउँछ कि। सो आकिनालाई नै केही थप्न मन छ अथवा मेबी निर्जलाकै केही एक्सपिरियन्स छ भने चाहिँ मलाई एकदम सुन्न मन छ।
अकिनाजी, प्लिज, आफ्नो भ्युज राखिदिनु।
मेरो चाहिँ ठ्याक्कै उल्टा थियो भन्छु एक्सपिरियन्सकै हिसाबले भन्दाखेरि चाहिँ। म चाहिँ अब कम्युनिटी वाइज, पितृसत्ताको कन्टेक्स्ट सिचुएसन अनुसार सबै ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होला, डिफ्रेन्ट फ्यामिलिजमा पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होला। तर I would say कि मेरो फ्यामिलीमा चाहिँ पितृसत्ता भन्ने कुरा चाहिँ छ है भनेर चाहिँ एकदमै पहिलादेखि, सानै हुने बेलादेखि नै हुर्किँदाखेरि नै त्यो अब पितृसत्ता भन्ने के हो, कस्तो हो, त्यो कन्सेप्टको हिसाबले केही नै थाहा नभए पनि, अब हाम्रो कति धेरै, के भन्छ, ग्यादरिङ्सहरू हुन्छ, कहिलेकाहीँ पूजाहरूको लागि हुन्छ, नखत्याहरू भएर हुन्छ, त्यो बेला चाहिँ ठ्याक्कै त्यो डिफ्रेन्स देखिने कि हाम्रो अब ठुलो फ्यामिली भइसकेपछि अब नखत्यामा त स्पेसली एकदमै धेरै मान्छेहरू आउनुहुन्छ होइन। अनि त्यो हुँदाखेरि अब तबाहरू चाहिँ जहिले कतै बसिराख्नु हुने कि, लिभिङ रुममा होस् अथवा तास खेल्दै होस् दसैँको बेला फर इक्जाम्पल होइन, उहाँहरू चाहिँ एउटा ठाउँमा रेस्ट गरिराख्नु हुने, अनि तमाहरू चाहिँ जहिले खाना बनाउँदै कि, खाना बनाउँदै कि खाना सर्भ गर्दै, त्योभन्दा अरू के पनि गरिरहेको देखेन होला मैले, रेस्ट पनि गरेको देखेन होला। कि खाना बनाउँदै हुनुहुन्थ्यो कि खाना सर्भ गर्दै हुनुहुन्थ्यो कि खाना खान बोलाउँदै हुनुहुन्थ्यो अरूहरूलाई। अनि त्यो बेलादेखि नै अनि मलाई चाहिँ एउटा आफ्नो पर्सनल एक्सपिरियन्समा प्रिभिलेज चाहिँ केमा देख्छु भने, मलाई चाहिँ कहिले पनि तिमी छोरी मान्छे हो, तिमीले पनि यस्तो गर्नुपर्छ भनेर चाहिँ मलाई चाहिँ मेरो फ्यामिली मेम्बर्सहरूले कहिले भन्नु भएन। त्यो चाहिँ म एकदमै थ्याङ्कफुल पनि मान्छु, किनभने पछि गएर मलाई कसैले, अहिले पनि घरमा कोही आयो अनि तिमी छोरी हो, तिमी खाना सर्भ गरिदेऊ अथवा तिमी किन अहिले खाइरह, उहाँहरूलाई खाना देऊ पहिला अथवा तिम्रो दाईहरूलाई खाना देऊ पहिला भन्दाखेरि चाहिँ अहिले चाहिँ म एकदमै झगडा नै गर्छु, किनभने म चाहिँ खान्न हो नि, मैले किन खान्न हो नि, मेरो दाइले आफै पानी दिन सक्दैन, उसले आफै खाजा बनाउँछ, उसलाई भोक लाग्यो भने उसले बनाउनु पर्यो। त्यो हिसाबले चाहिँ मलाई हुर्काएकोमा चाहिँ म एकदमै थ्याङ्कफुल छु। तर आफ्नै फ्यामिलीमा त्यो देख्दाखेरि, किनभने अब स्पेसली आफ्नो ममलाई हेर्दाखेरि त त्यो सेन्टिमेन्ट आउँछ नि त। अब अरू फ्यामिलीमा सानो हुँदाखेरि त अब एम्पथी भनेको के हो, सिम्पथी भनेको के हो, अब आफ्नो आमालाई जे भइरहेछ त्यो अनुसार त हामीले त्यही फिल गरेर हुन्छ होइन। अनि त्यो हिसाबले चाहिँ होइन, यस्तो त हुनु नपर्ने हो, यो त गलत हो भनेर चाहिँ I think बच्चादेखि नै भित्रभित्र फिल चाहिँ हुन्थ्यो पेट्रियार्कीको सेन्समा चाहिँ। तर पछि गएर मेरो चाहिँ ठ्याक्क उल्टा, मेरो चाहिँ स्कुलको साथीहरूले चाहिँ उहाँहरूको पेरेन्ट्सहरूमा चाहिँ मदर फिगर चाहिँ एकदमै इन्डिपेन्डेन्ट होइन, वर्किङ पनि इन्डिपेन्डेन्ट अनि अर्न पनि गर्ने, अनि उहाँहरूको मेरो साथीहरूको घर जाने बेला चाहिँ उसको ड्याडले पनि किचनमा हेल्प गर्ने, ठ्याक्क उल्टा देख्थेँ कि म। अनि मेरो साथीको एक्सपिरियन्स सुन्दाखेरि पनि उसले आफ्नो आमा बुवाको कुरा गर्दाखेरि जहिले टिम वर्क, के भन्छ, म्यारेज भनेको चाहिँ टिम वर्क हो भनेर त्यो हिसाबले चाहिँ मैले सुन्थेँ। अनि मैले चाहिँ आफ्नो घरमा यो देख्दिनँ थिएँ। अब कि उनीहरू गलत हो कि मेरो घरमा के गलत भइरहेको छ। अनि आफ्नो घरमा आउँदाखेरि जुन त्यो माया लाग्छ आफ्नो तमाहरूले आफ्नो मामुहरूलाई देख्दाखेरि, अब यति थाकिरहेको हुन्छ, यत्रो ठुलो ठुलो कराईमा मासु बनाउँदै कि बनाउँदै कि खाना दिँदै, त्यति मात्रै देख्दाखेरि होइन, यो यस्तो त हुनु नपर्ने हो भनेर चाहिँ भित्रैबाट फिल हुन्थ्यो। अनि आफैले पनि पढ्दै जाँदाखेरि, न्युजहरू हेर्दाखेरि, स्कुलमा पनि गफगाफ हुँदाखेरि, आफ्नै साथीहरूकै एक्सपिरियन्सबाट सुन्दाखेरि कति धेरै डिफ्रेन्ट फर्म्समा भाइलेन्स पनि भइरहेको छ भनेर पनि सुनिरहेको हुन्थ्यो। अनि त्यो हिसाबले चाहिँ every time, not all the time, तर धेरै जस्तो टाइम चाहिँ फिमेल फिगर अथवा the young woman or the woman figure चाहिँ भाइलेन्सको सेन्टरमा हुन्थ्यो, भिक्टिम भइरहेको हुन्थ्यो भनौँ न, होइन? त्यो हिसाबले चाहिँ ए होइन, यो त किचनको कुरामा मात्र होइन, यो त धेरै कुराहरूमा वुमेनहरूलाई एज अ भिक्टिम सेन्टरमा पारेर सिस्टमै त्यसरी बनिरहेको छ। जबमा होस् अथवा हरासमेन्टको कुरामा होस्, जे कुरामा पनि धेरै जस्तो त वुमेनहरू देखिरहेको छ। सो पेट्रियार्की भनेर चाहिँ त्यो सेन्समा चाहिँ मैले आफ्नै एक्सपिरियन्सको थ्रु चाहिँ बुझ्दै गएँ भनौँ न। हजुरको नि केही एक्सपिरियन्स छ भने we would love to hear.
सो मेरो विचारमा चाहिँ म चाहिँ धेरै अब यता साइडमा, कीर्तिपुर साइडमै भनौँ, मेरो ठाउँमा कल्चरल सेक्टरमा चाहिँ नि धेरै जाँदै गर्दाखेरि मैले धेरै इन्भल्भ पनि भएको छैन। I have been almost त्यस्तै 3-4 इयर्स मात्र। तर पहिल्यैदेखि सुन्दै आउँदाखेरि चाहिँ नि अब जस्तै हामीले यो गड अफ डान्स एन्ड म्युजिकलाई नासःद्यःको रूपमा लिन्छौँ नि त। सो नासःद्यःको रूपमा लिँदाखेरि चाहिँ पहिला पहिला चाहिँ कुराहरू के हुन्थ्यो भन्दाखेरि केटीहरूले हेर्नु हुँदैन, छुनु हुँदैन गडलाई हुन्छ नि, अब ढोग्नु पनि हुँदैन। अदरवाइज के पनि हुन्थ्यो भन्दाखेरि डाँफा गीतहरूदेखि लिएर अब कति धेरैमा चाहिँ नि त्यो उहाँ गडलाई चाहिँ हामीले मान्नु नै हुँदैन टाइपको, मान्नुहुन्छ तर हामीले अब छुन नआउने, हेर्न नआउने टाइपको थियो। तर what I'm really blessed अहिले आएर चाहिँ भन्दाखेरि अहिले चाहिँ नि we can worship पनि, राम्ररी वर्सिप पनि गर्न सक्छौँ, छुन सक्छौँ, हेर्न सक्छौँ एन्ड we can learn पनि अझ। यो कुरामा चाहिँ मलाई एउटा ठाउँमा चाहिँ धेरै गर्व पनि लाग्छ, बिकज यो चेन्ज भएको एउटा ठुलो नै चेन्ज भन्छु म। बिकज मेरो हजुरबुवाहरूले चाहिँ पहिला मेरो हजुरबुवाहरू चाहिँ नि डाँफा गीतको गुरु, बाँसुरीको गुरुहरू हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ नि माई ममहरू, मेरो अब ठुलो मम्मी, सानो मम्मीहरू कसैले पनि सिक्नु भएको थिएन यो। वाइ भन्नाले because girls are not allowed यस्तोमा। अनि नासःद्यःलाई चाहिँ हेर्नु हुँदैन, छुनु हुँदैन, केटीहरूले केही गर्नु हुँदैन, so you should not be learning टाइपको थियो। तर अहिले चाहिँ नि how I'm learning, अहिले चाहिँ म डाँफा गीत पनि सिक्दैछु, डान्स पनि, अनि होइन अरू म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू पनि सिक्दैछु। सो यो कुरामा चाहिँ I feel proud कि यो सबै कुरा हो, हामीले भगवान्प्रति आस्था भनेको हामीले कसरी मान्ने हो, त्यो प्रति जान्छ हाम्रो भन्ने चाहिँ नि अहिले चाहिँ यो चेन्जेसहरू ल्याएकोमा चाहिँ I'm really happy. र मेरो पर्सनली चाहिँ अब एउटा फ्यामिलीमा पनि my mom is very much independent पनि, she is earning. अनि मेरो ड्याडले चाहिँ नि हजुरले सुन्नु भएको जस्तो नै टिमवर्क गरेर चाहिँ नि ड्याडले चाहिँ नि घरमा हाउसहोल्ड कामहरू सबै गर्नुहुन्छ उहाँले चाहिँ नि। सो घरमा चाहिँ I don't feel anything, तर बाहिर कल्चरली जाँदाखेरि चाहिँ मैले फिल गरेको थिएँ। So this is all my experience. सो यसैसँगै चाहिँ नि अब भेरी लास्ट क्वेसन नै हुन आउँछ होला, because the time पनि सकिनै लाग्यो। भेरी फिगको लागि चाहिँ नि हामी अब कति धेरै संस्थाहरू खोल्दाखेरि चाहिँ हामीलाई फर्स्टमा चाहिँ आर्थिक सहयोग त धेरै नै चाहिरहेको हुन्छ, because without हाम्रो आर्थिक सहयोगदेखि लिएर डोनेसन्सहरू आएन भने we can't do any work पनि। इभेन्ट्सहरू एउटा सानो पिस अफ पेपर र पेन एउटा किन्नलाई पनि हामीसँग पर्सनली पैसा राख्यो भने त्यो पनि हामीले गर्न सक्दैनौँ। बिकज हामी पनि अहिले स्टुडेन्ट्स हो, सो घरमा एभ्री टाइम माग्ने पनि we can't do that. So हाम्रो फिगको लागि चाहिँ आर्थिक सोर्स चाहिँ नि, हाम्रो आर्थिक पक्षमा चाहिँ नि के कस्तोबाट अनि कसरी डोनेसनहरू लिइराख्नु भएको छ हजुरले?
ओके, म त्यसमा स्टार्ट गर्छु, आकिनाले के एड गर्नुहुन्छ नि है। सो हामी we are very lucky कि जुन इन्टरजेनेरेसनल ट्रान्सफरेन्सवाला कुरा गर्छौँ, ठ्याक्कै हामीलाई निफ्ले fig as a loose network initiate गरिदिनु भएर चाहिँ पहिलादेखि नै they were like our mother organization भनेर थियो नि त। अनि so yearly some amount of budget अथवा केही एक्टिभिटिजहरू चाहिँ हामीहरूलाई सपोर्ट गर्नुहुन्थ्यो कि। सो त्यो भएर नि एक त ल त्यो छँदैछ, एउटा हामीलाई गाइड गर्ने छ, we can find our एउटा बाटो भनेर नि सपोर्ट भएर हामीहरूले नि एउटा आफै इन्डिपेन्डेन्ट भएर अर्गनाइज एउटा ग्रुप अगाडि लग्न सक्यौँ नि त। तर पछि अब जति नै हामीहरूले इनिसिएट गऱ्यौँ यो मिडियाकोहरू, यस्तै त्यो मबाट हामी भन्ने भेटघाटहरू, अनि अरू पोस्टहरू अथवा जुनसुकै नि सानो सानो क्याम्पेन्सहरू गऱ्यौँ नि, त्यो सबै लाइक त्यस्तो पैसा चाहिँदै चाहिएन कि, लाइक हामीहरू कि सानो टिमबाट अब आइडियाज हुन्छ कि प्रपोजल हुन्छ कि राइटिङ हुन्छ कि, अब जस्तै आकिनाको तर्फबाट मिडियाको, डिजाइनिङको, एडिटिङको हेल्प हुन्छ कि होइन, अथवा अरू कसैले के हुन्छ, त्यो हाम्रो टिमबाट नै आयो भनौँ न। अनि मान्छेहरू त्यसरी सोध्नुहुन्थ्यो कि लाइक आर्थिक के हो, कसरी आउँछ भनेर। अनि म त हेर लाइक अनि हाम्रो सोसियल मिडियाको पोस्टमा त हेर यो सब पैसै लागेन, यो त यत्तिकै हाम्रो मनले नै गरेको हो, पैसा नि लाग्छ र हेर न त्यो पोस्ट भनेको त अब एकछिन टाइम दिने हो, अलिकति गर्ने हो, अब राम्रो डिजाइनर छ, राम्रो छ भने त्यो राम्रो देखिने हो, न त हेर यो त पैसै नलाग्ने चिज हो भनेर मैले कति साथीहरूलाई देखाएको छु कि। अनि त्यहीबाट चाहिँ नि त्यो त हामीहरूको यो संस्था, अर्गनाइजेसन अथवा एनजिओ भनेर जुन बुझ्छौँ नि, त्योभन्दा नि हामी फिगलाई पनि एउटा मुभमेन्ट, एउटा एडभोकेसी ग्रुप जस्तो नै बनाउन चाहन्छौँ अनि त्यसै नै त्यसलाई अगाडि बढाइरहेको छौँ नि त। सो त्यस्तै भन्छु कि म त लाइक कति हामीले गर्ने कुरा लाइक पैसै चाहिँदैन, अनि त्यति बिना नि कति राम्रो राम्रो प्रोग्राम्सहरू गरेछ होइन। अनि कहिलेकाहीँ ओहो, एउटा प्रोग्राममा हामीले COP28 कै रिलेटेड प्रोग्राम थियो, त्यसमा त झन् हामीले अलिकति अलिकति सहयोग चाहिँ मागेको थियौँ हाम्रो आदिवासी पत्रकार फोनिजसँग। तर त्यो बाहेक अब खाजाहरू मेन खर्च हुने त खाजाहरू हो नि त, त्यो नै हामीले घर घरबाटै त्यो जुन मखना, आलुको अचार, सेलरोटी बनाएर लिएर आएको थियौँ कि। सो कहिलेकाहीँ त्यस्तो पनि गरेको छौँ। अनि साँच्चै एकदमै मनै छ, अनि if your team is like really nice, यस्तो पैसाकै पनि चिन्ता गर्नु पर्दैन होला जस्तो लाग्छ कि, किनकि कति एक्टिभिटिज छ, अब मेन भनेको भेट्ने हो, अनि केही स्टेसनरी छ भने छ, त्यसमा पनि अब हामीले अलिकति रिसाइकल कि त आफ्नै पर्सनल कि त केही सेयरिङ त्यस्तो गर्न सक्छौँ नि त। सो त्यस्तो छ। अनि म चाहिँ अझै पनि पैसै लाग्दैन जस्तो गर्छ कि, तर अहिले चाहिँ हामी अलिकति थोरै थोरै सानो लेभलको ग्रान्टहरू चाहिँ आएको छ। तर त्यो ग्रान्टहरू पनि हामीले अलरेडी गरिरहेको जुन हाम्रो प्यासन, मोटिभेसन, आइडियाज थियो, त्यसलाई अलिकति ब्याक सपोर्ट जस्तो दिइरहेको मात्र लाग्छ कि। अनि त्यो बाहेक चाहिँ I think ग्रान्टहरू अप्लाई गरिरहेकोलाई चाहिँ कुरामा चाहिँ आकिनाले थप्छ कि।
या, शबनमले प्रिटी मच राम्ररी नै भनिसक्यो, किनभने हामीलाई पनि धेरैजनाले भन्छ, लाइक, तिमीहरूको ग्रान्ट चाहिँ कहाँबाट आउँछ त, फन्डिङ चाहिँ कहाँबाट आउँछ त भनेर। अब इनिसियल हाम्रो स्टार्टिङ डेजदेखि नै हाम्रो निफ्टले एज अ मदर अर्गनाइजेसन नै भनिरहेको हुन्छौँ हामीले कतिपय, उहाँहरूकै सपोर्टबाट हामीले नि कति आफ्नो नेटवर्क बिल्ड गरेको छौँ, त्यो हिसाबले पनि very thankful for that as well. तर उसले नै भर्खरै COP28 को जुन त्यो इक्जाम्पल दिएको थियो, त्यसरी नै हामीले कति धेरै गरिरहेको हुन्छौँ कि, अनि सबसे धेरै पैसा जाने भनेको खाजा र भेन्यूमा जाला, होइन? अनि धेरैजनाको मिसकन्सेप्सन चाहिँ के हुन्छ भने, धेरै ठुलो बजेट लिएर आउँछु अनि धुमधाम प्रोग्राम गर्छु अनि मान्छेहरूसँग रिच नि हुन्छ अनि बल्ल पार्टिसिपेन्टहरू आउँछ भनेर चाहिँ धेरैजनाले सोच्दो रहेछ भनेर बिस्तारै थाहा पाएको। तर इफ हजुरको ग्रुप राम्रो छ अनि सबैजनाको एउटा सेयर्ड गोल छ, लाइक हामीले चाहिँ यस्तो गर्नु मन छ भनेर त्यो एउटा प्यासन छ मात्र भए पनि जसरी भए पनि त्यो गर्ने मान्छेले गर्छ भन्ने जस्तै नै हो कि। अब हामीले भेन्युज, अब मबाट हामीको लागि पनि हामीले अहिलेसम्म हामीले अब भेन्युजहरू हाम्रो पोस्टमा देख्नुभयो भने यस्तो आर्टिस्टिक, यस्तो राम्रो ठाउँ कहाँबाट पायो भनेर होला, तर हामीले एकचोटि पनि पे गरेको छैनौँ कि भेन्यूको लागि, किनभने अब म त यो त हाम्रो इन्डिजिनस कम्युनिटीको एउटा एकदमै राम्रो क्वालिटी नै भन्छु। हामीले सबैलाई, हामी लाइक सबैजनालाई दाइ, दिदी, भाइ, बहिनी भनेर हेर्छ नि त, सबैजनाले हामीलाई पनि त्यसरी हेर्छ, हामीले पनि अरूहरूलाई त्यसरी हेर्छ। अनि त्यो हिसाबले बहिनीहरूलाई स्पेस दिनुपर्छ भनेर हामीलाई स्पेसको हिसाबमा हुन्छ कि, नलेजको हिसाबमा हुन्छ कि, अब एडभाइसको हिसाबमा हुन्छ कि, जसरी भए पनि, सजेसनको हिसाबमा हुन्छ कि, जसरी भए पनि अहिलेसम्म नै हाम्रो यो इन्डिजिनस कम्युनिटीमा जो जो लागिराख्नु भएको छ अथवा अरू आर्टिस्ट कम्युनिटी हुन्छ कि जे भए पनि उहाँहरूले चाहिँ एकदमै दाइ दिदी भनेर हाम्रो चाहिँ यसो यसो गर्नु मन छ भनेर हामीले एउटा जेन्युन रिजनको साथ, जेन्युन हार्टको साथ उहाँहरूलाई अप्रोच गर्यो भने कसैले पनि लाइक यिनीहरूले त पैसा लिनुपर्छ भनेर अहिलेसम्म कसैले भनेको छैन कि, किनभने हाम्रो फिगको एउटा राम्रो क्वालिटी, युनिक क्वालिटी नै भन्छु म, हामीले एकदमै त्यो एनजिओ कल्चर जुन हुन्छ नि, जे कुरालाई पनि फर्मल गर्नुपर्छ भनेर चाहिँ कहिले पनि ट्रिट गरेको छैनौँ, किनभने सबैजना दाइ दिदी नै हो, अनि हामी पनि सिक्नलाई नै आइरहेको हौँ। अनि त्यो एटिट्युडले लिएर जाँदाखेरि चाहिँ अनि सकेसम्म हामी पनि त अब पैसै लाग्ने ठाउँमा, अब अल्फाबेटा जस्तो ठाउँमा गएर हामीलाई फ्रीमा स्पेस देऊ भनेर त भन्दैन अभियसली। तर हाम्रो नेटवर्कमा अहिलेसम्म जो जो भइराख्नु भएको छ दाइ दिदीहरू, उहाँहरूको हेल्पले हुन्छ कि अथवा यसरी नै सेलरोटी मात्र ल्याउने हिसाबले अब आफ्नै घरबाट ल्याउने हो कि के गर्ने हो। अब कहिलेकाहीँ मैले एउटा कुरा ल्याएर हुन्छ, शबनमले एउटा कुरा ल्याएर हुन्छ, हाम्रो अरू मेम्बर्स, बोर्ड मेम्बर्सहरूले, अनि प्रायः जस्तो आफ्नै कम्युनिटीको केही न केही आइरहेको हुन्छ कि, अनि त्यो हुँदाखेरि सेन्स अफ युनिटी पनि भइरहेको हुन्छ, पैसा पनि बचिरहेको हुन्छ, मोटिभ पनि फुलफिल भइरहेको हुन्छ। अनि ग्रान्टको हिसाबमा चाहिँ हामीले अगेन नेटवर्ककै थ्रु हामीले बिस्तारै सानो सानो ग्रान्ट मात्र भए पनि अप्लाई गरेर कुनै कुनै पाएको पनि छौँ। अनि स्टिल हाम्रो डकुमेन्टेसन कमिटीहरूबाट पनि उहाँहरूले नयाँ नयाँ अपर्च्युनिटिजहरू पनि खोजिरहेको हुन्छन्। यसरी चाहिँ हामी चलिरहेको छौँ भनौँ न।
Thank you so much. हजुरले भन्नुभएको जस्तो हो पनि हो, आफ्नो इच्छा हुने बित्तिकै चाहिँ we can do anything. पैसै नभए पनि we can do, आफ्नो इच्छा मात्रै हुनुपर्छ भन्ने मात्र हो। र यसैसँगै चाहिँ नि आजको हाम्रो टाइम पनि सकिन लागेको छ। सो हजुरलाई चाहिँ आजको भेरी लास्ट एउटा मेसेज चाहिँ दिनलाई अनुरोध गर्दछु। Let's start with अकिनाजी।
I was hoping म पछि जान्थेँ, किनभने बिच हाम्रो यो गफ गाफको बिचमै मलाई लागिरहेको थियो एन्डमा यस्तै केही क्वेसन आउँथ्यो होला, अनि सुनिरहेको मान्छेहरूले अथवा हाम्रै साथी निर्जलाले पनि केही इन्सपिरेसनल दिन्छ कि हामीले भनेर नि सोचिरहेको हुन्छ होला, म के भन्ने भनेर अघिदेखि सोचिरहेको थिएँ, तर अहिलेसम्म ठ्याक्क दिमागमा केही पनि आएको छैन। तर हाम्रो यो इन्डिजिनस सिस्टर्सलाई मात्रै नै नभइकन सबै युथहरूको लागि अथवा सबै व्यक्तिहरूको लागि चाहिँ के भन्छु भने, हाम्रो होप भन्ने जुन एउटा कुरा हुन्छ, आशा, होप भन्ने कुरा चाहिँ कहिले पनि मार्नु हुँदैन भन्छु म चाहिँ। किनभने होपले हामीलाई जे पनि गर्नलाई हेल्प गर्छ कि। अब हाम्रो बेडबाट मात्र उठेर दाँत माझ्नलाई हुन्छ कि, हाम्रो यसरी नै फिग जस्तै नै एउटा कलेक्टिभ अर्गनाइजेसन फर्म गर्न हुन्छ कि, अथवा कुनै ठुलो सिस्टमेटिक ब्यारियर नै पार गर्न हुन्छ कि, होप एउटा जुन हामीले राखिराख्यो भने त्यो जे पनि गर्न सक्छ भनेर भन्छु। अनि प्लस हामीले यो इन्डिजिनस वुमेन एन्ड गर्ल्सको सेक्टरमा लाग्दै गर्दाखेरि हामीले यो हाम्रो काम भन्दा पनि हामीले एउटा सिस्टरहुड बिल्ड गरिरहेको जस्तो लाग्छ हामीलाई भनौँ न। अघि नै भने जस्तै हामी यो एनजिओ कल्चरबाट एकदमै टाढा बस्न खोज्छौँ, जे कुरालाई पनि एउटा के भनौँ मुभमेन्टको रूपमा हेर्छौँ नि त हामीले। अनि त्यो हिसाबले यो सिस्टरहुड चाहिँ मेन्टेन भइराखोस्। अब फिगबाट पनि हामी सकेसम्म एक्सप्यान्ड गर्दै, हाम्रो पनि कपेसिटी बढाउँदै, अघि नै हामीले पनि हाम्रो लिमिटेसन्सहरू याद गर्यो, हामीले पनि हाम्रो कपेसिटी नभएर हामीले इङ्ग्लिसमा के प्रड्युस गर्न, इङ्ग्लिसमा मात्र प्रड्युस गरिरहेको छौँ जे कुरा पनि, यस्तो हाम्रो पनि लिमिटेसन्सहरू पार गर्दै, अनि I would say कि फिगलाई यस्तै नै एउटा नलेज हब बनाउँदै we will try our best to keep on inspiring and informing everyone हाम्रो नेटवर्कमा अहिलेसम्म जो जो हुनुहुन्छ। अनि I hope कि सबैजनाले फिगलाई पनि हेर्दाखेरि नानीहरूले के गरिरहेछ भनेर एउटा त्यो नजरियाले हेरिदिनुहोस् होला भनेर। अनि yeah, this is it. I hope एउटा सिस्टरहुड चाहिँ हाम्रो मेन्टेन भइराखोस् भनेर।
Thank you so much, Akinaji, for your beautiful views. र यसैसँगै शबनमजी।
हामीहरूको यो जति नै गर्ल्स अथवा यङ्गर जेनेरेसनको प्रयासहरू गरिरहेको छौँ, त्यो चाहिँ ब्रोडर युथ मुभमेन्ट अथवा इम्पावरमेन्ट भनौँ न, त्यसपछि चाहिँ अब फ्युचरसम्मको लागि नै हामीले एकदम प्रयास गर्दैछौँ। अनि होइन, हाम्रो यहाँ एकदम हामीभन्दा ठुला ठुलाहरूले नि हामीसँग यहाँ जुममा बसेर अनि कतिजनाले हेर्दै नै हुनुहुन्छ होइन। म चाहिँ अब हामीहरूकै लाइफबाट एकदम के चाहिँ जाने भन्दाखेरि म चाहिँ जहिले त्यही इन्टरजेनेरेसनल ट्रान्सफर चाहिँ एकदमै एम्फसाइज गर्छु। अनि मेरो पनि अब मम्मी बुवाहरू यस्तो इस्युमा अवेर हुनुहुन्थ्यो, लागि पनि राख्नु भएको थियो, तर हाम्रो घरमै चाहिँ कहिले पनि त्यस्तो बसेर चाहिँ एकदमै कुराहरू साटासाट, आदान प्रदान अनि के भन्नु, जस हुनुपर्ने वार्ताहरू भएन नि, त्यहीमा चाहिँ अब जेनेरेसन ग्यापहरू टन्नै आउँछ। अनि त्यो जेनेरेसन ग्याप भएको बेला झन् अहिले यस्तो फास्ट मुभिङ ग्लोबलाइजेसनमा झन् कुराहरू हराउँछ होइन। सो म यहाँ हुनुभएको सबैलाई अनि मेरो यहाँ रुममै सुनिरहनु भएको मम्मी ड्याडीलाई पनि उहाँहरूसँग पनि गर्न खोजिरहन्छु, लाइक, हामीहरूको घरमा चाहिँ कुरा गरौँ यो आदिवासीहरूको विषयमा, आफ्नो जातिको विषयमा किन इम्पोर्टेन्ट छ भनेर, अथवा युवाहरूले अथवा तपाईँहरूको छोराछोरी को हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो केही भोगिरहेको कुरा, मनमा केही कन्फ्युजनहरू भन्नुहुन्छ होला, होइन? अनि हामीले जति नै बाहिर यसरी कुरा गरे पनि जबसम्म हाम्रो आफ्नै, भनौँ न, कुलमा, समूहमा, जातिमा हामीहरूको यो इस्युहरूको कुरा, हराइरहेको कुराहरू गर्दैनौँ, तबसम्म चाहिँ यो चाहिँ एउटा यत्तिकै एउटा लेक्चर गफगाफ मात्र हुन्छ जस्तो लाग्छ कि। सो हाम्रो जति नै ज्ञान, जति नै हामीहरूको हिस्टोरिकल च्यालेन्जेस, इस्युहरू छ, जति नै हामीहरूमा जुन शक्ति छ, त्यो हाम्रै घरमै, हाम्रै कुलमै छ जस्तो लाग्छ। अनि एकदम कुरा गरौँ, अनि जुन जेनेरेसन ग्यापहरू बढ्दो छ, त्यो कम गरौँ। अनि पुस्ता हस्तान्तरण भनेपछि ठुलाहरूले पनि र सानोहरूले पनि दुवै दिने र लिने हुन्छ, होइन? त्यो कुरामा एकदम ध्यान दियौँ भने चाहिँ हामीहरूको यति यति धेरै ज्ञान, हामीहरूको जुन ब्युटिफुल कम्युनिटिज छ नेपालको, अझै राम्रो हुन्छ होला। अनि अहिले त झन् बेस्ट टाइम हो कि हामीहरूले आफ्नो इन्डिजिनस अथवा जातिहरूको विषयमा कुरा गर्ने, किनकि जति नै अहिले कन्टेम्पोरेरी इस्यु आइरहेछ, ठ्याक्कै एउटा च्यालेन्जेस छ, तर अपर्च्युनिटी भइरहेछ कि कुराहरू लिएर आउन। ल, के चाहिँ हो त रहेछ आदिवासी भनेको, किन जरुरी रहेछ त, अहिलेसम्म के भोगाइ भयो त, अनि फ्युचरमा चाहिँ के रहेछ भन्ने एकदम पर्फेक्ट टाइम हो जस्तो लाग्छ मलाई। सो सबैजना मिलेर त्यो गरौँ, हामीहरूको जेनेरेसनले, तपाईँहरूको जेनेरेसनले, सबै जेनेरेसनले, अनि यसरी चाहिँ हामी पुग्छौँ, हामी जहिले स्ट्रङ अनि युनाइटेड हुन्छौँ जस्तो लाग्छ। धन्यवाद। थुजेछे तामाङमा।
Thank you so much, शबनमजी, आफ्नो यस्तो राम्रो भ्युजहरू राख्नुभयो। र यसैसँगै दुवैजनालाई very much thankful for the valuable time है। यति धेरै एक्सपिरियन्सेसहरूदेखि लिएर आफ्नो भ्युजहरू यति राम्ररी सेयर गर्नुभयो होइन। हाम्रो अडियन्सले पनि कति धेरै कुराहरू सिक्नु पनि भयो अनि कमेन्ट्सहरू पनि आइरहेको छ, धेरै राम्रो कुराकानी भइरहेको छ भनेर चाहिँ नि कमेन्ट्सहरू आइरहेको पनि छन्। र यसैसँगै हाम्रो आजको इन्टरभ्यू चाहिँ यहीँ सकिएको छ। झीगु थौंयागु वर्ल्ड नेवाः अर्गनाइजेसनं न्ह्याका वइच्वंगु न्हियान्हिथं खँल्हाबल्हा थन हे क्वचाःगु दु। थौं झीसं झी आदिवासी अधिकारया निंतिं ज्या यानाच्वंगु फोकस फर इन्डिजिनियस गर्ल पुचः नाप थौं झीसं खँल्हाबल्हा याना। थ्वयाकथं झीगु थौंयागु थन ज्याझ्वः थन हे क्वचाःगु दु। सुभाय्, जय मांभाय्।
यक्व यक्व सुभाय्।